एउटा यहाँ चिन्ह सिमाना राख्नुपर्छ। ल यो ल लु बसौँ हजुर, लु बसौँ। लु मोही छ कि के छ? ले एक एक गिलास चिसो हातमा हुन्छ। हुन त मलाई त आयौ
मैले पनि यहाँ कसैले यसो थोरै थोरै लिएर आएको थिएँ कि रे, कसो बिरालोले खाइदिएन, म त यहीँ बिर्सेर हिँडेछु।
ल ल बुहारी के के ल्याइछौ खोला गाउँको?
किन ल्याउनु पर्थ्यो र, किन ल्याउनु पर्थ्यो, नल्याउनु भएको भए पनि हुने।
हतार हतारमा हिँड्ने हो।
ल हजुरबाहरू, अब हजुरहरू धेरै पछि भेट हुनुभएको, गफ गर्दै बस्नु। मेरो त्यहाँ अफिसको अलिअलि काम छ, भित्र गएर काम गर्छु।
ल ल ल जा जा, काम गर्नेलाई अल्झाउनु हुँदैन।
हुन्छ हुन्छ बाबु हुन्छ, हुँदैन हुँदैन।
मोही त छैन, पानी छ।
ल जा, ल ल्याऊ ल्याऊ बुहारी, ले पानी नै भए पनि शीतल हुन्छ।
बहिनी
बुहारी पनि पातली थिइन्।
के के लिएर आइछन् त फेरि?
ए यो गाउँको लोकल घिउ बनाएको थियो अनि लिएर आइदिएको हामीले हजुरहरूलाई।
ए
यसो धेरै त छैन।
एक ठेकी नै ल्याउनु भएछ।
मिजुलाई त घिउ भनेपछि त यति मन त पर्दैन त।
यो चाहिँ गेरागुडी यसो गाउँको भटमा।
म अझै पनि त्यत्तिकै छु नि।
तर मिजुलाई ल्याइदिएको होइन कि मैले त बुहारीलाई ल्याइदिएको, बुहारीलाई सम्झेर।
यसले खायो भने त त्यसै पनि मोटाएर यसरी दाल भात मात्रै खाँदा त झन् यो घिउ खायो भने त मितज्यू यो त अनि मोटाएर झन् खप्नु भयो कि छैन।
ए दिदी, यो हजुरलाई मनपर्छ भनेर कोदाको पिठो ल्याइदिएको गाउँबाट। यो भटमास गेरागुडी यसो, यो गुन्द्रुक हजुरलाई असाध्यै मनपर्छ भनेर ल्याइदिएको के अरे।
यत्रो किन ल्याउनु पर्थ्यो र, किन ल्याउनु पर्थ्यो।
सबै थोर थोरै छ के, अब फुर्सदले आउनु पाए भएदेखि हुन्थ्यो के अरे। हतार हतार एकैचोटि निर्णय गर्नुभयो बाले, त्यही भएर
मितज्यू त सेतै फुल्नु भएछ। मैले त तराईमा झर्नु भएको भर्खरको हुनुहुन्छ होला भनेर सोचिरहेको थिएँ।
तराईको घामले झन् डढेर कालो न कालो भयो नि। हो त्यही ठाउँमा थिएँ भने त्यतिखेर हजुर जत्तिकै हुन्थ्यो होला नि। तर हजुर पनि त तिल चामलले भएर फुल्नु भएको रहेछ। म मात्रै फुलेको भनेको त हजुर पनि फुल्नु भएको रहेछ।
होइन मितज्यू भन्दा त म त तगडा छु, म त भइसकेको छु,
म पनि अझै त तगडै छु जस्तो लाग्छ।
पहाडको चिसो पानी खाएर बसेको छु, म त तगडै छु जस्तो लाग्छ।
अनि के गर्नु अब।
यसो खाजासाजा बनाउनु पर्यो, मित बा पनि भोकाउनु भएको छ।
ए
ल बहिनी आऊ भित्रै।
ल ल ल ल दुईटी भएर बनाउने।
खाना नि केही नखाइ आउनु भएको थियो के अरे बाटोतिर।
ए भोक लागिसक्यो बहिनी।
ए लु लु छिटो छिटो गरेर, छिटो छिटो गरेर बनाउनु।
ल
होइन भोक केही लागेको छैन, दुईवटा मितज्यूको हाम्रो भेट भएछ, भोक हराएको छ, भोक खान केही खान मन छैन अहिले।
भोक सबै भोकतिर्खै सबै मेटियो,
खानालाई तिमीहरूले खानाको लागि टेन्सन नल्याऊ।
भोकतिर्खै सबै मेटिएको छ नि। अब
अनि मितज्यू मैले त साह्रै नराम्रो सपना देखेर, मितज्यू चञ्चले मान्छे गाडीमा ओहोरदोहोर गरिराख्ने, त्यत्तिकै गाडीको त्यो के भन्छन् समात्ने समातेर ओहोरदोहोर गरेको पनि मैले सम्झन्छु। त्यस्तै देखेर मितज्यू लोटेको दृश्य देखेँ मैले। मैले त खप्न नसकेर सपनामा लगातार 2-3 पटक देखेँ। अनि जे हुन्छ बुहारी ल लैदेऊ मलाई, मितज्यूसँग भेट गराइदेऊ भनेर आएँ। तर मनमा मितज्यू हुनुहुन्छ कि हुनुहुन्न जस्तो पनि लागेको थियो। तर यसरी भेट हुन लेखियो रहेछ।
हाम्रो भगवान्ले हामीलाई जीवित राखे, हामी भेट हुने रहेछ र क्या हो। हुन त मैले पनि त कहाँ अनि हिजो मैले पनि त्यस्तै सपना देखेको थिएँ। कागहरू आएर तपाईँ चाहिँ हरियो गौरा लिपेको ठाउँमा सुत्नुभएको रहेछ अरे। यस्तै गुन्द्रीमा कागहरू आएर कानमा ठुङ्गेर कानेगुजी झिकेको हो कि नठुङ्गेको हो कि त्यस्तो त्यस्तो गरेको सपना देखेको थिएँ। म त यति रोइनँ यति रोइनँ। अब रुँ भने बुहारीको अगाडि रुँ भने पनि किन रुनुभयो बुवा भनेर भन्ली। डराउँदै डराउँदै सिरानी लपकै भिजेको थियो, त्यस्तो भएको थियो। खै कान छ कि छैन।
सपना त दुवै नराम्रो देखिएछ। अनि बुहारी पनि पातले थिइन्, मोटी भइछन्। अनि छोराछोरीहरू कहाँ कहाँ छन्, विदेशतिरै छन् कि यतै छन् कि के के गर्दैछन्?
यही नातिको बाउ अहिले विदेशमै छ। अब ऊ त लाठे भएर छ नि बाउ, छोरो पो जिउ लिन सकेन, पातलो छ। छोरो त हट्टकट्ट छ नि मभन्दा अझै मोटो छ, अहिले विदेशमा छ। यतै विदेशमा गएर यसो अलिअलि कमाएर पठाएको छ, यसो खुट्टा टेकेको छु। अब के गर्नु, त्यस्तै हो। अब सधैँभरि घरमै बसेर नहुने रहेछ।
त्यत्रो 10-12 वर्ष अगाडि आउँदाखेरि ऊ त्यो घर बसेर गए जस्तो लाउँछ। अहिले यत्रो घर यता भएछ, यत्रो खेतीबारी पनि रहेछ, जग्गा त बेसरी जोड्नु भएछ, राम्रै ठाउँमा छोराहरू राम्रै ठाउँमा छन् कि?
त्यहाँबाट त्यहाँ पहिले त्यहीँ थिएँ, त्यहाँ बाटो बढाउने भनेर बाटो बढाउने भयो, घरै आदि जाने भयो, यतातिर तलतिर सरेको। यहाँ सरेको पनि 3.5 वर्ष भयो।
होइन, तपाईँले त बिर्सिनु भयो कि सम्झना छ अझै कि बिर्सिनुहुन्छ अचेल त? पहिले तपाईँ र म माछा मार्न गाई चराएको ठाउँ माछा मार्न
कोही कोही कुरा सम्झिनु के को बिर्सनु, त्यस्तो कुरो बिर्सिन्छ।
जाँदाखेरि तपाईँले भेटेको माछा मैले तपाईँलाई जितेर मैले पक्रिन खोज्दाखेरि तपाईँलाई ठेलेर लडाइदिएको चोट अझै यहाँ छ है।
याद छ, याद छ। त्यो
यहाँ हेर्नु त,
बेलामा त्यो गाई पल्ला गरेर साइल दाइकोमा गाई पसेर गाई हामीलाई चुटेको, त्यो पल्ला गरेर साइलाले हामीलाई चुटेर लखेटेको बिर्सनु भयो र?
एउटै खम्बा बाँधेको होइन त, पछाडि हात पारेर त्यो खम्बामा रातैभरि थुने दिनैभरि थुने,
हो नि, हो। तर पनि ती दिन खुसीका दिन थिए मितज्यू, बिर्सिन नसक्नु दिन थिए।
खुसीका दिन थिए।
तिनै दिन सम्झेर आजभोलि भेट्न मन लाउँछ। साथीभाइहरू कोही अमेरिका छन्, कोही जापान छन्, भेट हुन्न, उही सम्झना मात्रै गर्ने हो, भेट हुन्न। छोरा नातिलाई लैदियो न फलाना कहाँ भनौँ, लैदिन्नन्, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ थाहा छैन भन्छन्, मुखले मनले मात्रै सम्झियो।
हाम्रा कुरा अहिले केटाकेटीले हाम्रा कुरा के सुन्थे, उनीहरूले त अब उडाउँछन्, खिल्ली गर्छन्। हामीले बोलेको त उनीहरूलाई त लाज हुन्छ, मान्छेको छेउमा बोलिदियो भने पनि खिल्ली गर्छन्। त्यसै छ त हाम्रो नाति त्यस्तै छ, कसैको ठाउँमा बोलाउनु उनीहरूलाई उसलाई लाज हुन्छ म बोलौँ भने त। बुहारी त्यस्तै छ।
अब बुढेसकाल लाग्यो, कति कुरा त सम्झिन्छ, कति कुरा त सम्झिनै सकिँदैन। तर पनि मितज्यू यो भने कहिले बिर्सिन सकिनँ। ती दिनको अवस्था, त्यो बाल्यकालको अवस्था यसो सम्झिनुहोस् त मितज्यू, ती दिनहरू।
लिनु पानी। बा, हजुरहरू त रुँदै हुनुहुन्छ त, आँखाभरि आँसु पार्नु भएको छ।
यी आँसु होइनन् बुहारी, यो खुसीको रहस्य हो।
अनि मकै खानु भएको छ त, दाँतै छैनन्, म केही टोक्न सक्दिनँ भन्नुहुन्थ्यो त। गऱ्याम गऱ्याम मकै चपाउनु भएको छ त बा।
यसको छुट्टै विशेषता र कहानी छ बुहारी। यो भनेको हामीले मित लगाउँदाखेरिको मितज्यूको निशानी हो। लौ बरु यो प्रसाद हो, यो तिमीहरूले नातिलाई पनि देऊ, तिमीहरूले पनि बाँडीचुँडी खाऊ। यो हाम्रो मितको प्रसाद, मितज्यूको प्रसाद हो यो। लौ
खानुहुन्छ हजुर
एउटा प्रसाद सम्झेर नातिलाई पनि दे, तेरो छोरालाई, त पनि खा।
होइन? ल मकै बाबु,
के हो र आमा यो?
यो मकै हो, खा।
किन ल्याउनु भएको मकै?
बहिनी, हाम्रो बाहरूको कुरा सुन्दा सुन्दा म त अनि तँलाई के अलिअलि त कुरा बुझिस् नि बाबु, हजुरबाहरूको संस्कार, हजुरबाहरूको रीतिरिवाज, अघि कसरी नमस्ते गरेका थिएँ होइन,
हजुर
हजुर
त्यो कुराहरू तैँले देखिस् नि होइन अलिअलि त।
हजुर देखेँ।
अब बिस्तारै बुझ्दै जान्छस्, तैँले पनि थाहा पाउँदै जान्छस्।
हजुर
कति धेरै आत्तिनु भएको थियो, तर्पिनु भएको थियो।
उहाँहरूको यति धेरै माया रहेछ दिदी, अब हामीलाई त के थाहा र होइन।
हो नि।
अनि मितज्यू अनि मितिनीलाई पनि कति आउन मन लागेको थियो होला, लिएर आउनुभएको भने हुन्थ्यो।
मितज्यू मितिनी पनि आउन बेसरी खोजेकी थिइन्। घर गाई छ, भैँसी छ, दुईवटा बाख्रा छन्, यसो बिहान बेलुका तिनीहरूलाई हेर्नुपर्छ। आजकलका केटाकेटीले हेर्दिन्नन्, स्याहार सुसार गर्दिन्नन्। जति बुढो भयो त्यति डिया बाछाको नाति नातिनाको माया लाउँदो रहेछ, छोड्न मान्दिनँ।
अब
फेरि आउँदाखेरि त्यसलाई लिएर आउँछु। अब मलाई पनि सजिलो हुने भयो, मैले पनि चिनेँ। अब अलिअलि मेसो पाउन थालेँ। मलाई त यो बाटोको मेसै थिएन। अहिले त रात्रि बसहरू हुहीँबाट चल्छन्,
हजुर,
पहिला त हिँडेर आउनु पर्थ्यो, अहिले त बसहरूले ल्याइदिन्छन्, सजिलो छ।
अब मेरो पनि अब तपाईँले जानेकै हो, अब अकालमै जान पनि अब त्यस्तो भएर मर्नु पर्यो। त्यो एउटा छोरो जन्माएपछि उसलाई पनि अब भगवान्ले पनि लगिहाल्यो चटक्कै चुँडेर। अनि त्यहाँदेखि त्यसै मन बिग्रियो, तपाईँसँग पनि अब भेटघाट पनि भएन। अर्काले किन ल्याउनु, अब यत्तिकै उसैको सम्झनामा जति बाँच्छु बाँच्छु भने जस्तो लाग्यो, बिहा गर्न पनि मन लागेन। अब त यो झन् बुढेसकालमा के बिहा गर्नु र। अनि त्यही छोराकै अनुहार हेरेर हेला पनि हुन्छ, कान्छी ल्याउँदा भने जस्तो पनि लाग्यो र गरिनँ पनि।
त्यस्तै हो। मेरो त आफ्नो पनि तामाङनी, मैले तामाङनी ल्याएँ, तर पनि जिन्दगी चलेकै छ। भएन भनेर छोराले फेरि नेवार्नी ल्यायो, नेवारी केटी बिहा गर्यो।
ए
समाजले त छिछि र थुतु पनि भन्छन्, तर हाम्रो मिलेरै बसेका छौँ, हाम्रो परिवार मिलेकै छ।
होइन, सबैभन्दा ठुलो कुरो भनेको मन मिल्नु हो, माया हो, होइन त? जसले जे भने पनि के फरक पर्छ र। अब आफ्नो घरको अब दुःख सुख आफैसँग छ, अरूलाई भनेर हुँदैन, अरूले गरिदिने होइनन्। अब यस्तै छ मितज्यू, अब जसो तसो अब बाँच्नको निमित्त केही गर्नै पर्ने रहेछ, काल फर्केर बस्नुपर्ने रहेछ। म त कहिलेकाहीँ त हरेस पनि लाग्थ्यो।
यो मकै प्रसाद हो, यो त देऊ छोरालाई भनेर पठाउनु भएको, नातिलाई खुवाउनु पर्छ सबैजना, तिमी पनि खाऊ भनेर। हजुरबाले नि पहिला मित लाउँदाखेरि पोलेको मकै साटेर लगाएको थियो अरे क्या, अनि त्यही भएर यो चिनो अरे उनीहरूको
हो र? त्यही भएर मलाई अघि बाटोमा जाँदा पनि नाति केटा मलाई कतै मकै किन्दे त भन्दै हुनुहुन्थ्यो।
बाले कति धेरै खोज्न लाएर किनेर ल्याएको यो नि पाउँदै नपाएर बल्ल बल्ल एउटा घोको भए पनि जसरी हुन्छ बुहारी मकै त किन्देऊ किन्देऊ भन्नुभयो, अनि त्यहाँ माथि पोलेर बेच्ने रहेछन् क्या हो, अनि लिएर आइदिएको।
त्यही बेलाको। ल मकै खाँदै गर। मितको साइनो पनि कति गाढा, कति मिठो, कस्तो हुँदो रहेछ है।
हो नि दिदी।
रुँदा रुँदा साह्रै बाहरू त साह्रै रुवाका छन्। म उहाँहरूलाई भोक पनि लागिसक्यो होला, खाजा खान बोलाउँछु है त। मकै खाँदै गर है
हस् दिदी, हस् दिदी, हुन्छ।
मेरो मितज्यूलाई एकचोटि भेट्न पाए पनि मेरो सास त कति सजिलै जान्थ्यो होला, सरुवा पुरै पुग्थ्यो होला भन्ने जस्तो लाग्थ्यो। तर जे जस्तो भए पनि भगवान् रहेछन् दायाँ, हामीलाई भेट गराइदिए। के खाजा
धन्न मलाई पनि बुहारीले ल्याइदिई र यहाँ भेट भयो।
खाजा।
भेट होला नहोला म पनि धेरै चिन्तित थिएँ। धन्न भेट भयो, हामी जीवितै रहेछौँ। मलाई जीवित छौँ कि जस्तो पनि लागेको थिएन, भेट होला जस्तो पनि लागेको थिएन। तर मितज्यू त हुनुहुन्छ कि हुनुहुन्न पो जस्तो लागेको थियो मलाई।
बा बा, तपाईँहरूको यस्तो विरहको कुरा कति गर्नुहुन्छ। तपाईँहरूको यो कुरा सुनेर त मलाई पनि कति धेरै कुरा सम्झिरहेको छु। कस्तो धेरै कुरा अब पछि पनि गर्नुपर्छ नि। अहिले चाहिँ भित्र जाउँ, खाजा खाउँ। भोकाएर आउनु भएको छ हजुर पनि।
ल
कति लामो लामो कुरा रहेछ हजुरहरूको त, कहिल्यै नसकिने।
हुन्छ
त्यसै म तँलाई भन्थेँ त, किन टोलाउनु त बा, के भयो कसो भयो भन त निधि खुदी खर्तिस् मेरो।
म सुन्दा
यो आजदेखिको मात्रै हो र हाम्रो सम्बन्ध 17-18 वर्ष भयो। तेरो छोरोलाई 1.5 वर्षको 2 वर्षको कसो लिएर आएको हो यहाँ, अहिले त्यही 22 वर्षको भइसक्यो। हेर त कति वर्षपछि अहिले भेट भयो त। म त्यसै भन्दो रहेछु तँलाई। लु लु, जति कुरा गरे पनि अब
ल बा,
हुन्छ, जाऊ जाऊ।
उस्तै हो। जाउँ खाजा खाउँ पहिले, अनि म मेरो बारीतिर यसो खेततिर घुमाउन लान्छु।
हुन्छ हुन्छ,
लट्ठी दिएन बुवालाई।
ल पर्दैन पर्दैन, यत्तिकै जाऊँ।
जति जति अघि नै बाटोमा भेट्ने बित्तिकै तगेडा हुनुभयो, लट्ठी फाल्दै आउनुभएको थियो।
अब त छोडिगयो नि अहिलेको उसले।
टिप्दै
अब त
बिस्तारै है त, बिस्तारै।
ल नरम पकाइस् के त भात। ल लु बसौँ। आया आया आया, ल लु हिँड्नु, ल सजिलो गरी बस्नु यता फर्केर। ल हो, पल्टी बसेर सजिलो गरी बस्नु। ओइ नाति, तेरो काम सकिनस्?
हुन्छ हुन्छ मितज्यू हुन्छ।
यहाँ आइज, आइज एकछिन, यहाँ आइज भाइ एकछिन। त
किन हजुरबा, के भयो?
तेरो काम त एकछिनमा गर्लास्, एकछिन बजार गएर आइज न, फालफुल लिएर आइज। तेरो मित हजुरबाले माछा मासु खानुहुन्न, उहाँहरू न कत्रो तुलसाको माला लाउनु भएछ। लु जा बाबु, तुरुन्तै गएर लिएर आइज। यहाँ छ पैसा त कि तँसँग छ है?
होइन हजुरबा, मसँग पैसा छ, यतिले त के नै आउँछ र, यो तपाईँ राख्नु, मसँग छ पैसा, म लिएर आउँछु है।
लु छिट्टो लिएर आइज। ल यो आङ्गुर सु नस्पति के के के
म अङ्गुर स्याउ केरा सबै चिज लिएर आउँछु।
त्यो नस्पतिहरू सबै लिएर आइज जा। आया आया, मरे मरे मरे। मेरो पनि खुट्टा खुम्चाएर बस्ने हुँदैन, घुँडा घुँडा दुखेर बसेँ भने उठ्न सक्दिनँ, उठेँ भने बस्न सक्दिनँ। मितज्यू
यो त मितज्यूको चोट लागेको थियो सानोमा एउटा घुँडामा होइन, त्यही दुखेको
तपाईँले ठेल्दैन त हो भने ढुङ्गामा सानो बजारिएको हो त म त्यतिखेर।
केटाकेटी पारा थियो त्यतिखेर।
आया, त्यस पछाडि यो खुट्टो हो, यो खुट्टो अहिले चोटै छ त, चोटै छ, दागै छ यहाँनिर।
यो खुट्टो हो कि त्यो खुट्टो हो? त्यो खुट्टोमा
घत्रक्क हुन्छु कहिलेकाहीँ त, हिँड्दा हिँड्दै घुँडा टेक्छु, त्यसै खच्याक्क भएरै। अघि पनि यहाँ नातिले डोर्याउँदै लिएर हिँड्दै थियो, गम्राङ्गी लडेँ।
घुँडा हात घुँडा त मेरा पनि दुख्छन्, उमेरले पनि होला मितज्यू, तर अरूको तुलनामा हजुर हामी स्वास्थ्य चाहिँ छौँ जस्तो लाग्छ मलाई।
अब जे जस्तो भयो बल्ल बल्ल यति वर्षमा आउनुभयो। अब हतपत चाहिँ नजानु, 15-22 दिन बसेर हामी दुईजना घुमौँला डुलौँला, रहर पुरा गरौँला।
गएर मितज्यू पनि म त 6 महिना बस्ने गरी आएको छु।
केटाहरू उहाँ जान्छन्, यत्रो हावा भरिएको के घुसार्छन् यहाँ र अनि पानीमा नुहाउँछन्, हामी पनि त्यतै जाउँला र एकछिन नुहाउँला पनि। त्यो
म त अब बुहारीले मलाई छोड्न हिँड बुहारी भनेर मैले बुहारीलाई छोड्न यहाँ लिएको हुँ, अनि बुहारीले मलाई छोड्न आएकी हुन्। घर मितेनीले सम्हाल्छिन् सबै कुरा। म मितज्यूसँग 2-4 महिना बसेर यो 12-15 वर्षको रहर मेटाएर बल्ल मितज्यूलाई लगेरै जाने भनेर म आएको यहाँ।
कठैभरि हेर सँगसँगैमा मितिनी जिउको त्यहाँ हुनुहुन्छ अहिलेसम्म मितिनीज्यू।
म रित्तै जान्न, एक्लै पनि जान्न।
हजुर कि मितिनीलाई पनि अब उमेरै नपुग्दै कालले लगिहाल्यो। राम्रो मान्छेलाई त भगवान्लाई पनि मन पराउँदो रहेछन्, के गर्नु, चटक्कै टिपेर लगिहाल्यो। त्यही भनेर हजुर आउँदाखेरि सँगसँगै एउटै खर्चमा भइहाल्थ्यो। मितिनीज्यूलाई पनि लिएर आउनुभएको भए कति खुसी हुन्थ्यो मेरो बुहारी पनि,
हो के रे मितज्यू,
सासू पनि भन्न पाउँथिन्, नाति कति खुसी हुन्थ्यो।
हुन त हो के रे मितज्यू, तर घर पनि डिया छन्, डिया बाछा हेर्नु पऱ्यो। तर म त घर सल्लाह अनुसार त बुहारीले यहाँ ल्याएर मलाई छोड्ने, म 2-4 महिना हजुरसँग बस्ने र 2-4 महिनापछि हजुरलाई पनि उहाँ लगेर 2-4 महिना घुमाएर अलिकति हजुरलाई पनि त्यहाँको गाउँको मिठो मसिनो खुवाएर अलिक तन्दुरुस्त बनाएर पुराना साथीभाइहरूसित भेट गराएर हजुरलाई पठाउँला, फेरि म लिन आएर छोडौँला। त्यसरी निराश हुनु हुँदैन, दैवको खेल हो। भोलि कतिखेर को जाने हो, कसको पालो कतिखेर आउने हो, कसैको थाहा हुँदैन मितज्यू।
अब त मलाई डर छैन।
त्यसरी त्यो टेन्सन लिएर बस्नु हुँदैन, झन् आफू पनि झन् गइन्छ।
बहिनी
तपाईँलाई भेट्ने ठुलो घिडघिडो थियो, अब तपाईँलाई भेटेँ, अब त मलाई त मर्नको डर छैन।
यो बाहरूको कुरा सुन्दा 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 हामी त
नरुने नहाँस्ने भने जस्तो भयौँ।
खाना खान पनि खाजा खान पनि यतिखेरसम्म भइसक्यो भनेको। अब त खाजा खानु पर्यो बा, चिया खानु पर्यो, खाजा खानु पर्यो।
लु लु,
कुरा त बिस्तारै गर्नु होला नि, 2-4 महिना छ त बाँकी।
खानापिना के के छ बनाएको छौ? लु खाना खुवाएर अनि मितज्यूलाई उता नुहाउन लिएर जानु पर्यो त उसमा।
चिसो लाग्ला नि बा फेरि।
लाग्दैन,
मलाई यहाँ केही थाहा छैन के अरे बुहारी यहाँको विषयमा।
हो नि, पानी जुत्छ रे अहिले त जान हुँदैन भन्छन्।
अब मितज्यूले जता जता लानुहुन्छ त्यतै त्यतै जाने, म त
डुब्नु हुन्न होला।
अब बा
पौडिन कतिको आउँछ यहाँ? रिङ, एउटा रिङ घुसारिदिन्छ यहाँनिर, एउटा ज्याकेट लगाइदिँदो रहेछ।
आउँदैन, बिर्सेँ
म एकछिन नुहाएर ल्याउँछु।
मलाई पौडिन।
होइन कि बा, अहिले लान नखोज्नु तपाईँले, फेरि पानी जुत्छ अरे क्या, उताको र यताको पानी मिल्दैन भन्छन् के अरे, फेरि बिरामी हुनुभयो भने
ल ल ल ल,
अनि मलाई फेरि त्यस्तो पौडी
गाह्रो हुन्छ नि त।
केटाकेटीको पनि कुरा त सुन्नु पनि पर्यो, केटाकेटीको कुरा सुन्नु पनि पर्यो भरे।
पनि आउँदैन।
अब जानु होला नि भरे भोलितिर।
यताउता नजाम मितज्यू, बरु अब खाजासाजा खाएर यहीँ आनन्दले गफ गरेर बसौँ।
हजुर, अहिले मोड पनि फ्रेस हुन्थ्यो, यताउता घुमाउन पाएँ भनेर नि।
जाम्ला नि, जाम्ला जाम्ला।
कहाँ चाहिँ गए त बिहान बिहान 9 बजेसम्म सुतिरहन्थे हाम्रा बा, अहिले त फेरि किन हो एक बिहानै उठ्यो छैनन्। यसो चिया तातो पानी खाएर जता गए पनि खाएर गए त हुने नि, खाली पेटमा उसै त बिरामी हुन्छन्, बुढो मान्छे ग्यास्ट्रिक हुन्छ भन कहीँ छैन। कहाँ गयो होला नि बेला बिहानै?
आमा म अफिस जान लागेको, अनि हजुरबा खोइ त आज कतै देखिनँ।
खै हजुरबा कहाँ गए कहाँ गए, म पनि त्यही भनिरहेको, चिया पनि खाएको छैनन्। हिजो अस्ति 9 बजेसम्म सुतिरहन्थे, आज खै छैनन्, कहाँ पो गयो नि? जाने बेला भइसक्यो बाबु त।
म त जाने बेला भयो। अनि कता जानुभयो? झन् आज दुइटै हजुरबाहरूले अफिसबाट छिटो आएर यसो कतै घुमाउन लाउँ कि भने, अब हजुरबा अहिले हुनुहुन्न।
अब अहिले पछि आउलान् नि भन्न त म भनिदिउँला, तपाईँलाई नातिले घुमाउन लाने रे चाहिँ भनिदिउँला, खुसी हुन्छन् नि अहिले हेर त आउलान् नि, अहिले नआए पनि होइन। यसरी बिहानै बिहानै चाहिँ हिँड्दैन थियो तेरो हजुरबा, आज भोलि के भएको नि, बिहानै उठेपछि चिया नै नखाइकन फुत्तै घरबाट निस्किने दौडिने।
खोइ झन् आज सरप्राइज दिउँला भन्ने सोचेको, उल्टै हजुरबाले मलाई सरप्राइज दिनुभयो।
अब त छिटै आइज न, म भनिदिइराख्छु, त्यहाँबाट बसिहाल्छन् नि।
ल आमा,
घुम्न जान भनेपछि नातिसित बुतुक्कै हुन्छ अहिले त।
ल आमा, अहिले हतार छ, म अहिले गएँ ल, बेलुका म छिटो आउँछु।
ल ल ल ल ल,
ल।
दिदी, हाम्रो बा कहाँ जानुभएछ? हुनुहुन्न त,
मित्रा पनि हुनुहुन्न?
हुनुहुन्न त।
ल म हाम्रै बालाई खोजिरहेको,
म त टोयलेटतिर जानुभएछ कि कहाँ जानुभयो भन्दैछु, अघिदेखि खोज्दै हेर्दैछु, कहीँ देख्दिनँ। मितबा पनि हुनुहुन्न?
हुनुहुन्न त नि। पहिला पहिला ढिलोसम्म उठ सुतिरहने, उठ्दै नउठ्ने मान्छे अहिले बिहानैबाट हुनुहुन्न। बाबु पनि छोरो पनि अफिस गइसक्यो।
कहाँ चाहिँ जानुभयो होला त?
हजुरबाहरूलाई
म त अघिदेखि टोयलेट जानुभएछ कि भन्छु, बारीतिर यसो घुम्न जानुभयो कि नयाँ नौलो ठाउँ भनेर हेरेँ यताउता, कहीँ हुनुहुन्न।
म त हाम्रा बा मात्रै गयो होलान् भने त पक्कै पनि मित मित मिलेर गयो होलान् क्या, मितज्यू मितज्यू कहाँ पो गएर त,
अनि कहाँ चाहिँ जानुभयो होला त नि यत्रो बेलासम्म?
खै कहाँ गयो हुन् कहाँ गयो हुन्। यसरी भन्दै नभनिदिकन त नहिँडेदेखि हुन्थ्यो बुढा मान्छेहरू।
लु न दिदी, खोज्न जाउँ, हेर्न जाउँ।
बाटोतिर केही भइहाल्यो भने के गर्ने है?
त्यही भनेको गाडी फेरि कति धेरै हिँड्ने रहेछ के मासतिरतिर त। बालाई त फेरि मेसो नि छैन क्या, रोड काट्नै सक्नुहुन्न। अब गाउँतिर त त्यति धेरै गाडीहरू हुँदैन नि त।
हाम्रा बा छन् नि सिपालु, सिकाइहाल्छन् होला नि त।
मितज्यू,
हजुर।
आँप त सबै कलिला कलिला छन्, चिचिला मात्रै। त्यो त अब त्यही पनि नटिपौँ भनेको हजुरले मान्नु भएन मितज्यूले, त्यो मासी पर्छ तपाईँलाई, त्यत्रो खानुभयो अमिलो न अमिलो,
ओ मितज्यू, मितज्यू यहाँ कागती रहेछ, कसको यो एउटा कागती टिपेर भरे दुधे मकैसँग खाउँला नि त।
भरे दुधे मकैसँग खाँदा हुन्छ।
टिपौँ,
टिप्नु त त्यसो भने एउटा कसको हो देख्ने पो हो नि कि देख्यो भने।
एउटा टिपौँ, धेरै धेरै नटिप्दिउँ, एउटा टिपौँ।
ए भरे यति आधी
अनि त्यतापट्टि मकै देखिया छन्, यसो मकै बारीतिर छिरौँ, मकै लगेर मकै पोलेर
त्यो मिठो बास मारेको हेर्नु त, मकै पनि सबै सुत्ला मात्रै चेपेको छ क्या हो।
ऊ त्यहाँनिर देखिएछ अलिक ठुल्ठुला,
उता त हेर्दै गर्नु न, यो मकै चाहिँ देखेपछि त मलाई
यतातिर छैनन्। ऊ यहाँनिर
उतिखेरकै याद आउँछ, तपाईँको
होइन मितज्यू गाली त गर्दैनन् के अरे?
र मेरो जमानाको याद आउँछ। यो मकै त मलाई कति चाहिँ माया लाग्छ कठैभरि।
होइन मितज्यू, यो म देखेर गाली गर्छन् कि गर्दैनन्, छिमेकी कस्ता छन् हजुरका, कता छ हेरौँ।
त्यो भन्दा पनि यहाँ छ हौ अलिक ठुलो मकैभरिलाई दाना लागेको छ कि। यो बोक्नु त यो पनि कलिलै रहेछ, दुधै मात्रै।
ओ यहाँ छ कि अलिक पछिल्लो देखेर केही भन्ने पो हुन् कि?
अब मान्छे आउँदा ओर्दा त हामी पर पुगिसक्छौँ नि त।
पो उता मान्छे देखिया छन्, बरु लुक्ने हो कि?
मितज्यू, उता यो बुढीले हेरिराखेको छ, रोक्ने हो कि थाहा पाउँछन् कि?
हजुर।
होइन, त्यो बारीभित्र को को आयो त्यहाँ? त्यो मकै बारीभित्र यहाँ खास्रो र खुस्रो गरेछ, को हो यो?
ए खोइ को, हामी त होइन।
अझ होइन भन्दो रहेछ, को यो?
भागम भागम,
अनि यो पल्लो घरको बुढो पो रहेछ यो। होइन, यो मकै बारीमा के गरेको यो? हँ, यसलाई हेर, मकै भाँचेर यो के गरे हो? होइन, यिनीहरूलाई त नमारी खै नै खै त यो खै भेटाएँ।
होइन पता
यो अर्को बुढा पनि रहेछ, यो कहाँको हो यो? खै जता ततै मेरो मकै बारीमा सत्रमै पारिसक्यो है।
अरूभन्दा पनि कहाँ गएर अँगालो हालेर रोएर बसेका छन् कि बिरहले जस्तो लाग्छ क्या। रातैभरि सुते आएनन्, गफै गरे गरे गरे।
के भनेको गुन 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 गुन, म त तर्साएको हो कि तर्साउने रहेछ कि यहाँ त भन्छु। अनि फेरि यसो सुन्छु उठेर 12-1 बजे पनि गुन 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 गरेर बाहरूकै आवाज सुन्छु। ए बाहरू यति बेलासम्म सुत्नु भएको रहेन रहेछ भनेर नि सुतेको।
त्यति मात्रै हो र रुवाका छन्, एउटाले अर्कोको आँसु पुछ्या, अर्कोले अर्कोको आँसु पुछ्या छन्, रुवा छन्, के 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 के। त्यो कतै गएर यसो अँगालो हालेर रोएर मर्छन् कि भन्ने डर। फेरि हिजो कता हो, हामी त गर्मी भएको छ, पौडी खेल्न जाने बा खोलातिर गएर हाम फाल्छन् कि जस्तो पिर पनि लाग्छ क्या मलाई त भने।
खोला नि छ र दिदी यहाँ हुँदी।
खोला त होइन, त्यो स्विमिङ गर्ने ठाउँ हो, तपाईँ सक्नुहुन्छ सक्नुहुन्छ पौडिन भनेर के के भनेर हाम्रा ससुराले मितलाई सुनाउँदै थिए, मितबालाई।
झन्नै मारेनन् ती बुढी त जाति रहेछ, झन्नै मारेन, झन्नै छुटौँ छुटौँ, झन्नै मारेन, झन्नै मारेन। ए मितज्यू सक्नु भएन क्या? पक्नु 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 पक्नु।
झन्नै मारी झन्नै मारी, यो बुढीले कहाँदेखि खेदेकी हो?
होइन मितज्यू, म गाउँमा त हामीलाई दुई चारवटा मकै खाना, दुई चारवटा आँप खाना त कसैले पनि केही भन्दैन थिए। यहाँ त
यहाँ त ढिम्किन दिँदैनन्, ढिम्किन दिँदैनन्, काहीँ कसैको छिरिक्क हात लाउनु हुँदैन, छड्के आँखाले सुद्धा हेर्न हुँदैन।
अनि मलाई त के थाहा र मितज्यू यस्तो हुन्छ भनेर।
मिजु त्यही भनेर त म पनि कति अपहत्य गरेको छु। मेरो मितज्यू आएदेखि पनि बरु उतैतिर गएर मिजु तिर गएर बस्ने थिएँ भने जस्तो लाग्ने मलाई, त्यही भनेर मैले मरिहत्ते गरेको। यहाँ त
हजुर त म जति पनि हिँड्न सक्नु भएन, स्या स्या भयो हजुरले हेर्नु त।
कसका टाउका यहाँ राखेका हुन् नि, यता यहाँ हल्ला गरेको छ नि,
यी भेडा बाख्रा चाहिँ छन् त यी टाउकाहरू त
यी केटाहरू यहाँ खेल्दै होला नि र थुपारेर राखेका।
स्या स्या भयो हेर्नु त।
मेरो केटाको त छ,
अरे यहाँ त हेर्नु त सिसा पनि रहेछ,
नातिको त छ, यस्तो छ, मेरो नातिको छ।
दमबाट नातिको छ। के नाम हो, के नाम हो?
कहिलेकाहीँ हजुर भरबटे मेरो नातिको पनि छ।
भटभटे।
कहिलेकाहीँ बा जाउँ तपाईँलाई घुमाउन लान्छु भन्छ, कहिलेकाहीँ यसो घुमाउन लान्छ। अडिन सके पो म रहर त लाग्छ नि जहाँसम्म।
ए हजुरको त बरु भटभटे छ, मेरो त केही छैन। त्यही एउटा घोडा थियो, त्यही पनि घाँस काट्ने मान्छे हेर्ने मान्छे कोही भएनन्।
ऐनामा हेरौँ न हौ, यहाँ ऐना हुन्छ होइन? तपाईँको र मेरो कसको भरभराउँदो छ अनुहार? तपाईँ राम्रो हो कि म राम्रो? कसको काला चाउरी परेछ?
हजुरले यता हेर्नुहोस्, म उता हेर्छु।
तपाईँ उसमा हेर्नु न। ए घुम्दो रहेछ नि त जता पनि। अझै त 5-7 वर्ष त केही हुन्न होला हो। हामीज्यू
होइन मितज्यू, हजुरभन्दा त म राम्रो देखिएँ जस्तो माने मैले त।
अझै 5-6 वर्ष त केही हुन्न होला।
10 वर्ष केही हुन्न, 20 वर्ष केही हुन्न होइन।
अनुहार ऐनामा हेर्दा त भरभराउँदा देखिन्छु।
त्यसमा भन्दा त यसमा राम्रो थियो। यो हल्लिँदो रहेछ, म त फुकाल्छु।
खोल्नु न खोल्नु, यसो हेर्दै हिँड्न हुन्छ। खोल्नु र बोक्नु, गोजीमा हाल्नु, ए खल्तीमा हाल्नु, देख्छन् ती डाकाहरूको होला नि, यहाँ केटाहरूको गडाङ र गुडुङ के खेल्दैछन्, हल्ला गर्दैछन्।
केही भन्दैनन्, केही भन्दैनन्। कति राम्रो देखिएको मितज्यू, म त होइन हजुरभन्दा त म धेरै राम्रो देखिएँ मितज्यू।
खै खै
ल हेर्नुहोस् त, हजुरभन्दा त म धेरै राम्रो देखिएँ।
को राम्रो? म त धेरै कालो देखेँ त।
म त पहाडको चिसोमा पानी चिसो माटोमा बसेको मान्छे हो नि त मितज्यू।
म पनि
जाम बरु एकछिन यता बसौँ यसो, स्या स्या भयो मितज्यूलाई।
पहिले त भरभराउँदै थिएँ,
म त यस्तो उकालो ओह्रालो गरिराखेको मितज्यू, मलाई जत्रै स्या स्या हुँदैन, बरु हजुरलाई स्या स्या भयो।
यो फुलको थुङ्गा जस्तो थिएँ नि म पनि भरभराउँदो। अहिले त यहाँको घामले म त खर्ल्यापै खाइरहेछ के।
हुनुहुन्थ्यो हुनुहुन्थ्यो। अब 2-4 महिना उतै गएर बस्नुपर्छ। हजुर पनि अलिक फरक भएर फेरि आउनु होला।
कति हिँड्नु हौ, बसौँ यहाँनिर, शीतल पनि रहेछ त्यहाँनिर, त्यहाँनिर गएर एकछिन बसौँ।
ओ त्यहाँनिर जाऊँ, हेर्नु त्यहाँनिर गएर बसौँ। ओ त्यहाँ शीतल रहेछ, बसौँ, पुरानो सम्झना मेटाम।
ल जा, हुन्छ हुन्छ मितज्यू, हुन्छ ल, हस् हस् मितज्यू हस्।
यसो टाइम पास पनि हुन्छ, यसो केही खेलेर बसौँ न
ती बुढीले हटिहालिन्, अब भरे जाने पनि कताबाट कसरी जाने हो?
त्यहाँ यसो। आया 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 आया, त्यो बुढी आमैले त हाम्रो त पुच्छर पनि भेट्दिनन्। म
ऐ झन्ने भाटाले सच्याइनन्,
कम्ती कुदेँ कम्ती कुदेँ स्या स्या हुँदै भए पनि।
हेर्दा त्यस्तै बुढी छन्, त्यस्तो हाम्रो पछि पछि दगुरिन्।
ओ यहाँ कसले यहीँ बागचाल बनाइरहेको छ, कसले खेलिरहेको छ, यसैमा खेलौँ न नभए सबै थोक रेडी रहेछ त।
ए हुन्छ हुन्छ, रेडी रहेछ, ल जाऊँ एकछिन यहीँ टाइम पास गरौँ। यतै आउनु त होइन नि त्यो बुढी,
ल म त यहाँ बस्छु, मै कसले खेलेका हुन्। ल ए एकछिन टाइम पास पनि हुन्छ, एकछिन बसौँ न, एकछिनमा जाउँला।
त्यो बुढी ल यो अब यसलाई यो बाख्रा एउटाले बाख्रा गरौँ, एउटाले गाई गरौँ।
कुदेकोले साह्रै धपेटी भयो मलाई त।
हजुरले के रोज्नुहोस् रोज्नुहोस् मिस,
एउटाले बाख्रा र गाई कि बाख्रा र बाघ हौ?
बाख्रा र बाघ।
ए
होइन त्यो बुढाहरू कहाँ गएछन् है? मेरो बारीमा यस्तो के बाँदरले जस्तो गरेर अझ त म त यिनीहरूलाई त म नक्कुटी छोड्दिनँ। यस्तो दुःख दिएको कि जताततै त्यो मकै नङ्गारेर भाइ के गरे होला यो।
कहाँ चाहिँ जानुभयो होला त दिदी?
ल आयो बुहारी नानी, खै ससुरा बुढा खै, तिम्रो ससुरा बुढा खै?
के र आमा?
होइन दिदी,
उहाँ बारीमा जताततै उ गरेर मेरो मकैहरू नङ्गारेर कोही त्यो बाँदरले जस्तो उ गरेर कहाँ गयो त्यो बुढा?
छैनन् क्या, छैनन् आम।
त्यो अर्को बुढा पनि छ, त्यो को अर्को बुढा को हो त्यो?
त्यो पनि हाम्रै ससुरा हुन्। के गरेर यहाँ घरमा त आएकै छैनन्,
के गरेर त्यो बारीमा हेर्नु जाउँदा मेरो बारीमा मकै सबै उहाँ नङ्गारे बाँदरले जस्तो छप छप त्यो गरेर के अरे बिगार गरेर हिँडेका छन्, दाना पसेको छैन, के गरे त्यो? म त आज त नम्बारी छोडिदिनु म त्यो तिनीहरूलाई।
के गर्नु गएछन् त फेरि?
कहाँ गयो त्यो दुइटा?
नरिसाउनु न,
हुनुहुन्न के आमा, आउनु भएकै छैन।
त्यसो भने कहाँ हुन्छ, कहाँ छ खोइ?
आउनु भएकै छैन घर, कहाँ जानुभयो होला भनेको, त्यस्तो पो गरेछन् भने। अर्को ससुरा नि सँगै छन्,
छ त नि, कसो हो त्यो?
त्यो पनि ससुरै हुन्।
के भने त्यो अर्को ससुरा पनि पाएँ क्या हो तिमीले?
हाम्रो बाका मित क्या, मितज्यू, मित बा, मित ससुरा।
मलाई थाहा छैन है, मित बा सित बा थाहा छैन कहाँ गयो तिनीहरूलाई त। म त आज यस्तो
यता त आएकै छैनन् नि।
अनि कहाँ गयो त खोइ?
कहाँ कहाँ कता हुनुहुन्थ्यो आमा?
म बारीमा हौ, मेरो बारीमा सबै
जम दिदी त्यता हुनुहुन्छ होला।
होइन,
आँपको बोटमा नि हो, उहाँ यतिर त चिचिलो लगाइरहेको छ, के गरेर त्यो रुखमा चढेर?
रुखमा चढ्नु भयो थियो, चढ्न त सक्नु भएन होला के आमा?
किन नचढ्नु तिम्रो ससुरा?
कसरी चढ्नु भयो?
यसको ससुरा कहाँ तिम्रो ससुरा? यो चाहिँ को हो कुनि? यो को हो नि यो?
उहाँ पनि हाम्रै ती मित बाका बुहारी बहिनी।
किन नचढ्नु र? एउटाले उहाँ एउटा धकाल्ने, एउटाले टिप्ने, अँ यत्रो छ त्यो आँपको है, एउटा खाने, अब फेरि अर्कोले धकाल्ने, अर्को फेरि टिपेर उसलाई खुवाउने गरेर बसेको छ। के गरे त्यो? मकैदेखि लिएर केही केही राखेको छैन ल त्यो बारीमा। ल
किन त्यस्तो गर्नुभएको होला त नि फेरि?
सम्झौँला घर आएपछि,
के सम्झाउने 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 थाहा छैन मलाई। मेरो त्यो मकै बिगारेको छन्, त्यो के अरे बाली बिरुवा सबै के गरे त्यो? आँप पनि टिपेका छन्, खाएको छन्, फ्यालेका छन्, अर्कोलाई खुवाएको छन्, दुईजना कहिले दुईजना उ गर्छन्, त्यही नै लडी बढी हो हाँसेर बसेका छन्। को मलाई त मन परेन है। ल त्यो मेरो आफूहरू सबै उ गरेका छन्, त्यो बाली बिरुवाको चाहिँ मेरो त्यो हर्जना तिमीहरूले तिर्नुपर्छ।
कहाँबाट कसरी तिर्ने हो र दिदी?
खै कति खाएका छन्, आएपछि म सबै कुरा भनिहाल्छु नि त, म सम्झाइहाल्छु नि।
हिँड न हेर्नुलाई कति खाएर रहेछ। ल सम्झाउँछ अहिले, अहिले होइन मलाई थाहा छैन है। मलाई चाहिँ त्यो हर्जना तिर्ने भए तिर, होइन भने म त गाउँबाट सबै मान्छे भेला गरेर तिमीहरूलाई उ गर्छु नि म। ल
त्यस्तो बेइज्जत त गर्न हुँदैन आमा।
ल तिम्रो ससुरा, तिम्रो अर्को ससुरा को त्यो बोलाएर ल्याऊ, नभए त म त मान्छे लिएर आउँछु अहिले, जुटाउँछु। ल म गएँ अहिले।
मान्छे नै चाहिँ नल्याउनु क्या आमा,
अनि नल्याएर के गर्नु त?
हामी सम्झाउँछौँ बरु। होइन हौ दिदी, के उपद्रो गर्नुभएको त नि बिहान बिहानै फेरि केटाकेटी जस्तो।
त्यही त भने यो दुईजना मितज्यू मिलेर मितबा र हाम्रो बा यस्ता थिएनन् क्या पहिला त है।
जम्के खोजेर लिएर आमा कहाँ जानुभयो?
कस्तो भनेको रातभरि चाहिँ रुवा छन्, फेरि अहिले चाहिँ कहाँ अर्काको आँप मकै, हुन त मकै भन्दा त फुतुक्कै मित पनि त्यही मकै साटेर ला भनेर क्या त नि।
खोइ
मकै भनेपछि भुतुक्कै हुन्छन् हाम्रा ससुराबा।
हाम्रो बा पनि त त्यस्तै हो नि दिदी, गाउँमा हुँदाखेरि पनि अलिकति पसाउन पाएन, त्यो च्यात्ने दार्ने खाने। अनि कहिले कसो त फेरि त्यो मकैकै बोटमा चढेर क्या बुहारी, म त यो मकैको बोटमा चढेर चाहिँ टुप्पामा पुगेर म त मेरो मितलाई बोलाउन पर्यो, यो मकै देखेपछि त म त मितको याद आउँछ भन्ने के कस्तो।
अब कति पो बिगार्दै हेर त आमा, त्यो आमा त तात्तिएर पो आइछिन् त, समाजै उठाएर ल्याउँछु भन्छन्।
के गर्नु, पैसा कति माग्ने हुन् दिदी, पैसा पनि धेरै। अब
अरूभन्दा पनि मान्छे उठाएर ल्याएन भने त इज्जतै जान्छ हाम्रो त।
कता हो त नि ती आमाको बारी अनि मकै जाउँ दिदी खोज्न।
ती आमाको बारी त यतातिर पनि छन्, यतातिर पनि छन्, जताततै छन् छन् त। कता हो कता?
कति जाने हो त नि दिदी, लु छिटो जाउँ क्या, फेरि अरूकोमा बिगार गर्दै भने झन् मार्छन्।
त्यो म त नि भनेको
किन यस्तो गर्नुभएको होला, बरु यहीँ घर गफ गरेर बस्यो भने हुन्थ्यो।
म ढोका लाएर आउँछु म।
के गर्ने होला त नि, यति त तनाव दिनु भएन झन्।
के गरे हो ढोका पनि?
झल्को मेटेर चाहिँ आनन्दले कुरा गरेर बस्नु होला भनेर चाहिँ भेटाउन ल्याइदिए, बेकारै ल्याएको जस्तो हुने भयो। अब अरूको नि भाँच्दिएर फेरि बियो गरिदिनु भयो कि कतिजनाको गाली सुन्ने हो। म त
जाम जाम, यो बाहरूलाई त गाली नगरिकन हुँदैन। अब हामीले त माया गरेर पनि हुँदैन रहेछ।
त्यही भनेको, किन यस्तो गरेको होला त नि, यस्तो माया गर्दा गर्दै।
ऐना पनि तपाईँ गएदेखि त मैले त कहाँ हेरेको छु र।
मैले त मितज्यू कहिलेकाहीँ बुहारीको यसो चोरेर हेर्थेँ, हाम्रो घर त ऐना पनि छैन, त्यो बुहारीले त्यो के लाउँछ के रे रातो लाली गुराँस जस्तो, त्यही यसो कहिलेकाहीँ चोरेर हेर्थेँ। त्यही पनि त्यतिखेर त धुलो मैलो हुन्थ्यो र राम्रो देखिएको थिएन, यहाँ त म त अचम्मै राम्रो देखिएँ मितज्यू।
तपाईँसँग छुटेदेखि त मैले त ऐनासम्म पनि कस्तो हुन्छ हेरेको पनि थिइनँ, देखेको पनि थिइनँ।
ल ती बुढी आउँछिन् क्या, खेलौँ एकछिन।
तपाईँ चाहिँ बाघ कि बाख्रा?
ल हजुरले रोज्नुहोस् मितज्यू, मैले हजुरले छोडेको मैले रोज्छु।
ए म चाहिँ अब बाघै हुनु पर्यो त्यसो भने।
ल हजुरले रोज्नुहोस्। ल ल हजुरले बाघ रोज्नुहोस्, म चाहिँ बाख्रा रोज्छु। ल ल हजुरले त्यहाँ राख्दै जानुहोस्, म यहाँ राख्दै जान्छु।
ल त्यति खासै जान्दिनँ म
केही छैन, हामीले खेल्थ्यौँ नि चौपारीमा,
त। यो खेल त मैले तपाईँसँग छुटेदेखि न ऐना हेरेको थिएँ न यो खेल खेलेको थिएँ। तपाईँलाई भेट्दाखेरि त म त बच्चै छु जस्तो लागेर त्यसैको त्यतिखेरको झझल्को मेटाउनलाई खेलौँ भनेको नि मितज्यू मैले।
खेलौँ खेलौँ खेलौँ, तर चिमुसी पनि खेलौँला। यो पहिलाको झलको यो मेटाम, त्यसपछि फेरि चिमुसी चिमुसी खेलौँला, हुँदैन र मितज्यू?
हुन्छ हुन्छ,
ल ल यहाँ
अरूभन्दा पनि खोइ म त खेल्न पनि
ल सुरु गरौँ। ल हजुरले बाघ यहाँ कुना कुनामा बाघ राख्दै जानुहोस्, मैले बाख्रा राख्दै जान्छु, त्यसपछि हजुरले बाख्रा खानालाई सार्दै जानुहोस्।
त्यति खेल्न पनि
भुल्नुभयो र हजुरले। ल उसमा छोडौँ त, चिमुसी खेलौँ त।
भुलिसकेको छु त मैले त। चिमुसी खेल्नुभन्दा पनि मलाई त हजुरको त यसो मन बुझाउने, दुःख पीडा यसो साट्ने मेलो मितिनीज्यू हुनुहुन्छ मेरो त। अब त्यतिखेरै अब उतिखेर तपाईँलाई थाहा छ सबै, उतिखेरै अब त्यसरी बितेदेखि त एक्लो भएर मन त्यसै बकेर कहाँ जाउँ के गरौँ भएर त्यही छोरो चेपेर हिँडेँ। त्यही छोरो बढुन्जेली अहिले त्यसलाई पर्खिनै पऱ्यो, त्यसको बिहादान गरिदिएँ। त्यही पनि अब ठिकै छ नि, जे जस्तो भन्यो भने अब मनका पिर पोखौँ भने पनि बुहारीलाई अर्काकै छोरी अब हप्काइ दबाई गर्ली मन दुखाउली के भन्छन् है बाले भन्ली भने जस्तो लाग्छ। केही भन्दिनँ, जति भएका मनका कुरा मनैमा गुम्सेर राख्नु परेको छ मितज्यू, के गर्नु
मितेनी हजुर पनि बेलैमा जानुभयो, त्यो बेला मैले हजुरलाई भनेकै थिएँ के अरे यसो अर्को बिहा गरौँ आँटम, यी छोराछोरीलाई पनि अलि पकाएर खान दिने सुख होला, शान्ति होला, हजुरलाई पनि बुढेसकालमा यसो तातो पानी तताएर दिनु होला भन्ने कुरा मैले राखेकै थिएँ के अरे हजुरलाई।
हजुरले।
हजुरले त्यो बेलामा अलिक मन गर्नु भएन, छोराछोरीको मात्रै हेरचाह गर्छु भनेर भन्नुभयो, छोराछोरी मात्रै सोच्नुभयो, आफ्नो लागि केही पनि सोच्नु भएन हजुरले। ए अहिले आएर यस्तो भयो, एक्लै सम्झिनु भएको छ। छोराछोरी सबैका लाखापाखा लगाइसके, हाम्रा पनि तिनै हुन्, लाखापाखा लगाउने कार्यक्रम जारी छ। त्यसो हुँदाखेरि अब हजुर एक्लै हुनुहुन्छ भन्ने मलाई पनि पिर त लागेको छ नि त।
अब के भन्नु त, अब खै त्यतिखेर अब हजुरले भनेअनुसार मैले गर्न सकिनँ। मैले पनि उही छोराकै मुख हेरेँ, बा हेला हुन्छ अब गर्छ कि भने जस्तो पनि लाग्यो कि अझै त दाँत पनि ठिकै छन् हल्लिएका भए पनि, अनुहार पनि चाउरी परेको त खासै छैन।
ठिकै छ यतिको त। कि मितज्यू कि आँटौँ त अझै पनि एउटी?
होइन होइन मितज्यू, कहाँ त्यस्तो छ? अब यस्तो बुढेसकालमा पनि नाति नातिनीको बिहा गर्ने बेला भइसक्यो, गाउँ समाजले पनि के भन्लान्? अब त त्यस्तो गर्नुहुन्न
होइन, हेर्दाखेरि अलि पाकै देखे पनि पाखुरामा दम छ अझै त। त्यस्ता गोबर गुइठीहरूलाई त म तल लाउँछु अझै त दुईटी त।
हुन्न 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 मितज्यू, हुन्न हुन्न हुन्न, झन् दुःख पाउनुहुन्छ मितज्यू।
नगर्नु त। तपाईँले
अब छोरी यसै त तपाईँ हामीलाई बुहारीले हेला गरेर यो चाल छ। अब तपाईँले यो बुढेसकालमा अर्कै आँट्ने हो भने त्यहाँ बस घरबाटै निकालिदिन्छन्, अनि जाने कहाँ?
ल मितज्यू, मलाई साथ मात्रै दिनु, तपाईँले हुन्छ मात्रै भन्नु, म गर्न तयार छु।
अब त नाति नातिना सम्हालेर हुन्न मितज्यू, हुन्न हुन्न मितज्यू, हुन्न, यो त पटक्कै हुन्न, यतापट्टि सोच्न हुन्न। अब उमेरले डाँडो काटिसक्यो, हामीले त नाति नातिना हेर्ने, छोराबुहारीको सहारा लिने उमेर हो अब त, नभए त दुःख पाइन्छ मितज्यू।
त्यस्तो चाउरी परेको त खासै छैन नि।
होइन, चाउरी परेकाले हुन्न मितज्यू, अब यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। अब त्यो बेलामा हामीले बुद्धि पुर्याइएन, अब चाहिँ नाति नातिना सम्हाल्ने हो, छोराबुहारीलाई कमाउन दिने हो, हामी छोराबुहारीको चाहिँ सेवा लिने हो हामीले। अब
तपाईँले त्यति कुरा गरिदिकन त यो कुरो त मलाई त खस्नै दिन मन लागेन, मनमै खुल्दुल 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 पो हुन थाल्यो।
हुन त त्यो डाँडा घरे साइलीले पनि हजुरलाई सम्झेको सम्झेको गर्छ, कम त याद गर्छ त्यसले।
बुहारीहरूको अगाडि चाहिँ कुरा नगर्नु है, मेरो बिन्ती छ मितज्यू।
त्यो अब ती च्याप्टरै बन्द गरिदिनुहोस्, ती कुरै छोडिदिनुहोस्। अब गाला चाउरी परेका छैनन् भनेर अन्त मुख ताक्दै हिँड्न भएन के अरे?
कालो लाउँथेँ नि यो सेतो
यता पनि उता गाउँमा चाहिँ आँखा लाउँदै हिँड्ने गर्दै गर्नु होइन तपाईँले?
कालोमा लाएदेखि त हुन्थ्यो।
बानी त जाँदाखेरि गतिलो होइन हजुरको, कि यता पनि त्यही चाल छ?
तपाईँ पनि त्यसै त हो नि, त्यतिखेर तपाईँ पनि त्यस्तै हो। त्यो आँप टिप्न चढ्दाखेरि सुल्केर तल झरेर यत्रो डन्ठी यहाँ रोपिएको बिर्सिनु भयो?
बिर्सियो छैन, बिर्सियो छैन।
यत्रो ठाडो छड्के काटेको कसले आँगो काटेको रहेछ, त्यही जाकिएको थियो यहाँ। त्यस्तो त्यस्तो भएर काण्ड काटिएर आइयो।
ती उमेर त्यस्तै थिए, त्यस्ता दिन त गए, अब ती दिन आउँदैनन्। अब नाति नातिनीका त्यस्ता दिन आइसके, हामीले ती दिन बिर्स्यौँ। अब
खै यो मकैबारी पनि त्यही दिदीको हो, यहाँ पनि छैनन्। कहाँको मकै चाहिँ भाँचे होला नि त?
यो पनि उहाँकै हो दिदी?
हो, यसमा छैनन्। कहाँको आँपको रुखमा चढेछन् त? यहाँ पनि छैनन्। कहाँ गएछ भने के? मकै सबै भाँचे भनेको थियो दिदीले, तिर्न पर्छ भनिरहन्। अब उतापट्टिको मकैबारी आँपको रुखमा पनि छैनन्।
कहीँ देख्न दिदी, यत्रो हिँडिसक्यौँ, कहाँ चाहिँ गयो होला नि त नि?
दिदीले बेसकरी लखटे, त्यो आमाले क्या बेसकरी लखटेछ क्या अरे क्या, त्यही भएर बा आत्तिएर भागे क्या हो।
हाम्रो बा त त्यति साह्रो दौडिन त सक्दैन थियो क्या दिदी, यस्तो घाममा कहाँ चाहिँ पुग्यो होला नि त नि दिदी।
न त रिस उठिरह त्यो आमाको कुरा सुन्दाखेरि मात्र भने, त्यसरी अर्काको बिगार गरे म समाजै उठाएर ल्याउँछु भनिसक्यो आमाले।
एउटा कुरा सम्झिँदाखेरि रिस उठिरहेछ, एउटा कुराले फेरि माया लागिरहेछ। बुढेसकालका मान्छे, हाम्रो बालाई त फेरि थाहा नि छैन यताको बाटोहरू, हिँड्दा हिँड्दै न बाटो बिर्स्यो त दिदी, कतै नि देखिँदैन। यता हुनुहुन्छ कि यता जाने हो त?
अब मितबाले बाटो बिर्से पनि हाम्रो बा छन् नि बाठा।
बुढाबुढी मान्छे बाटो बिर्सिन्छन् भन्छन् के रे,
हाम्रो बाले त बिर्सिँदैनन्।
कता चाहिँ जानुभयो होला त नि दिदी? यता हुनुहुन्छ कि यता जाउँ न नत्र भए?
त्यता मकैबारी नै छैन क्या, त्यतै हो मकैबारी भएको छैनन् काहीँ पनि।
जानुभयो बा, कान पनि अलिक कम सुन्नुहुन्छ, कहाँ चाहिँ जानुभयो होला त? बा
मितबा,
ची मुसी ची, तेरा बाउ मेरा बाउ माछा मार्न गए, माछा मारी ल्याए, ढुङ्गामा सुकाए, चिलले खायो हा। फेरि खेलौँ। ची मुसी ची, तेरा बाउ मेरा बाउ माछा मार्न गए, माछा मारी ल्याए, ढुङ्गामा सुकाए, चिलले खायो हा।
ससुरा बा,
कि म यतातिर जाउँ र दिदी?
होइन होइन, तिमी नचिने मान्छे एक्लै हिँड्नु हुँदैन, यतै जा।
फेरि हुन त हो है, अरायो भने म
यतै जा। अब कहाँबाट कहाँ पो भाग्यो?
मुसी तेरा बाउ मेरा बाउ माछा मार्न गए, माछा ल्याए, ढुङ्गामा सुकाए, चिलले खायो।
हेर न के अरे यस्तो त्यो बच्चाहरूले खेल्छ नि यस्तो चिमुसी ची क्या, हेर न खेले।
बुढा भन्ने कि बुढा भन्ने क्या?
चिमुसी ची तेरा बाउ मेरा बाउ माछा मार्न गए, माछा मारी ल्याए, ढुङ्गामा सुकाए, चिलले खायो।
औ माछा मारी चिलाले खायो। ए
बुहारी त आयो त
बुहारीहरू पनि आएछन्, खेल्छौ तिमीहरू पनि यो
के गरेर बस्नु भएको के तपाईँहरू?
चिमुसी चिमुसी ची खेल।
1 बजिसक्यो, खाना खान पर्दैन? सारा संसार बिहो गर्दै हिँड्नु भएको छ केटी केटी जस्तो, यत्रो उमेर भएको मान्छे
1 बजेको हो र।
त्यसो नभन न,
सबै अर्काको मकै भात दिनु भयो त बा तपाईँहरूले त।
त्यसो नभन न बुहारी,
त्यो पल्लाबारीको आमाले कस्तो गाली गर्दै आउनु भएको थियो, के के गरिदिनु भयो?
हाम्रो घरमा लट्ठी लिएर गएको थिए।
कसैको केही गरेको छैन। त्यही एउटा कागती भरे चियासँग चोबेर खाना हुन्छ भनेर टिपेर ल्याएको छ, त्यही त हो नि।
मिज्यूले एउटा कागती टिपेर लैजाउँ
यति
ओह ओह यस्तो यस्तो
भन्नुभयो अरे, एउटा कागती मात्र टिपेर ल्याएको
बिहो चाहिँ कति गर्न जानेको के?
भरे चियासँग चोबेर खाउँ भनेर तिमीहरू नि खेल्छौ कि भनेर झन्
हिँड्नु छिटो घर हिँड्नु।
खोज्दा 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 यस्तो तातो घाममा यता उको तातेर फुट्न लागिसक्यो भने किन यसरी सताउन तपाईँहरू निक्लेर हिँड्नु भएको के घरबाट भन्दै नभनेर?
हामी आइहाल्थ्यौँ नि, किन खोजेर हिँड्नु पर्थ्यो र यो तातो घाममा बुहारी
यस बेला भइसक्यो घरमा। उहाँ त्यो आमाले चाहिँ समाज उठाएर ल्याउँछु के के आँप टिप दिए अरे, मकै भात दिए अरे त
होइन। गाउँमा त दुई चारवटा मकै खाँदै मात्र कसैले केही भन्दैन थियो नि बुहारी।
होइन बा, यो गाउँ होइन नि त, सहर हो।
भन्दैन।
लु तपाईँ हराउनु भयो कि भनेर अब नयाँ नौलो मान्छे के गर्नु?
लट्ठी लिएर गएको थिएँ घरमै आमा।
लिएर।
मैले त गाउँ जस्तै मानेर मिज्यूसँग
कुर्दा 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 खाना खान
उठ्नु भने
सँगै गयौँ।
आउनु होला भन्दा भन्दा हामीसम्म भोकै पऱ्यौँ यति बेलासम्म। के यस्तो गर्नुभएको के बा?
हामीले त यो खेल्दा खेल्दै समय बितेको चालै पाइएन।
बच्चा केटीकेटी जस्तो के हामीलाई पो तपाईँहरूले सम्झाउन पर्ने, के गर्नुभएको हो त नि यस्तो?
किन आएकी हो, किन आएकी?
हो के अरे, खेल्दा खेल्दै समय बितेको चालै पाइएन।
नाति कताको घरमै छ कि के गर्दैछ?
अफिसका खाने अहिले त।
अफिसबाट आउने बेला भइसक्यो, हिँड्नु ल।
हेर त यस्तो सिसा अनुहार
फेरि कहाँबाट लिएर आउनु भयो यो ऐना झिकेर? दिदी के को ऐना हो यो त? कस्तो फेरि तपाईँ त
भेटिन्छ नि खोजेपछि। मिज्यूको अनुहार मेरो अनुहार सँगै एक थाहा पारेर हेर भनेर ल्याएको नि बुहारी।
यो
ल धेरै कुरा नगर्नु क्या, घर हिँड्नु खुरुक्क।
ओहो
बा यस्तो पाराले त भएन, तपाईँहरू त बुढा भन्नु न बुढो मान्छे भन्नु,
जम्ला हिँड्नु बा,
के खेल्ने रे एकछिन अझै?
यस्तो पाराले त भएन के बा।
होइन त चाहिँ किन आएकी खोज्दै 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 आइहाल्थ्यौँ त हामी एकछिनमा। ऊ मितज्यूलाई उहाँ पौडी खेलाउन लानु भन्दैछु, त्यो यहाँ रिङ हालेर क्या हो त्यो कोट लगाइदिएर
ल परे छैन अहिले खेल्नलाई, बुढेसकालमा उट्याङ्गे उट्याङ्गे काम गर्दै हिँडेका छन्, पर्दैन पौडिनलाई, हिँड्नु घर।
पौडीमा जान्दैछु भन्नुभएको छ।
हिँड्नु के बा? तपाईँ त त्यो पौडी सौडी खेल्ने होइन, पानी पुतेर बिरामी हुनुहुन्छ भोलि अर्काको बिठाइ बिठाइ काम गर्दै हिँड्ने।
होइन
तपाईँहरूले त हामीलाई राम्रो सिकाउने हो त नि, किन यस्तो गर्नुभएको के तपाईँहरू नै?
मलाई त त्यस्तो थाहा छैन कि बुहारी। मिज्यूले त्यहाँ नयाँ नयाँ ठाउँ छ त्यहाँ जाऊँ भनेर भन्नुभएको, म त मिज्यूको पछि लगाएर जहाँ लानुहुन्छ त्यहीँ त जानु पऱ्यो नि बुहारी।
त्यहाँ
सोध्न पर्छ एक वचन, हामी यस्तो ठाउँमा जान्छौँ भनेर। खोज्दा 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 खोज्दा
फोटो खिच्ने पनि भन्नुभएको छ दुईजना, यसो यति फोटो खिच्ने भनेको।
खै ल्याउ त सिसा, फोटो खिच्ने हो कि?
ल हिँड्नु
फोटो खिच्ने हो कि?
सिसाले चाहिँ फोटो खिचिन्छ त अचम्मको कुरा।
हेर्नु त,
घर जाम क्या, घर जाम,
के भनेर सम्झाउनु न के दिदी, म त
हिँड्नु क्या हिँड्नु बा, घर हिँड्नु, खुरुक्क लाएर हिँड्नु।
हिँड्नु कि हिँड्नु भन्छ यो जगटे, यो थार जगटेलाई यति रिस उठ्छ म त।
किन त्यस्तो गर्नुभएको हो बा?
हाम्रो कति छ कुरा, कति के के छ, बच्चादेखिको जवानीदेखिको सबै
ल जाम जाम
कहाँ लान लाग्नु भएको के बालाई?
कुराहरू गर्नु छ। यो खानु त
हिँड्नु के बा, घर जाउँ के बा,
खाली पेटमा के के खाछन् के के का
हिँड्नु के बा, ल घर हिँड्नु त खुइ खुइ खाना खान पर्छ अब।
हेर्नु त मिज्यू, मिज्यू यो नेम्बुवा खाएको फोटो हेर्नु त।
नै लड्दा
सकिन।
ऐनाले नि फोटो खिचिन्छ काहीँ दिदी।
यो फोटो यत्तिकै राख्ने हो है बुहारी, यो मेरो फोटो यत्तिकै राखिदेऊ त, हाम्रो फोटो।
खै के हो के हो
हिँड्नु के बा, लु खुइ खुइ हिँड्नु त ल।
के गर्ने र,
हिँड्नु भएको हो बच्चालाई बरु गोठालो लाग्न सजिलो हुन्थ्यो होला।
हामी त सकिँदैन है बा। यस्तो तपाईँहरूले यस्तो बिगाइ गर्दै हिँडेपछि त हामी त के गर्ने हो र त भनी।
यतिका वर्षपछि हामी मितामिताको भेट भएको छ। हाम्रो इच्छा पुरा गर्न नदिने भयो तिमीहरूले। जता जता जान्छु जाऊ भन्छ उता उता जाने हो हामी। जाऊ तिमीहरू, हामी जाँदैनौँ न। मरे
हिँड्नु उता हो उता, के भने होला।
कता हो र?
छोड्दा हामीलाई छोड्दा
जति छोड्दै उति तपाईँहरू अटेर गर्ने, आफ्नो खुसी गरेर हिँड्ने। हिँड्नु भनेपछि फुर्का हिँड्नु ल, जेसुकै भनौँ
नगरेर हिँड्छु, मान्छेले देख्यो भने के भन्छन्, छोड्दैन म हिँड्छु।
छिटो हिँड्नु, तपाईँ हो क्या तपाईँ
नारी नारी
हिँड्नु त बा, तपाईँ अगाडि हिँड्नु ल, तपाईँ नभएपछि आउनुहुन्छ पछि पछि।
होइन क्या, सँगै जाने हो, सँगै
के को सँगै जाने हो?
पुगेर आउनु।
जाने हो क्या?
आइहाल्थेँ त फर्केर, पुछर लगाएर गोठालो लागेर हिँड्थे त बुहारी। यी बुहारीलाई पनि मेरो बुहारीलाई पनि कति दुःख दिएकी तैँले घाममा, तातो घाममा।
तपाईँले हो नि दुःख दिए त,
मलाई त न घाम लागेको छ, मेरो लागि यति शीतल भएको छ, यति शीतल भएको छ। मेरो मिज्यूलाई भेटिकन त म न भोक पनि छैन, तिर्खा पनि छैन, मलाई निन्द्रा पनि छैन,
हिँड्नु बा, हिँड्नु। सताइसक्नु भएको हो, सताउनु पनि अत्याचार त गर्नु हुँदैन त।
मलाई त निन्द्रा पनि छैन, भोक पनि छैन।
ए बुहारी, मलाई यहाँको विषयमा केही थाहा छैन।
अलिक फटाफट हिँड्नु क्या बा। अघि त ती दिदीले लखार्दाखेरि त तपाईँहरूले भाग्नु पऱ्यो त, भेट्न सक्नु भएन र त ती आमैले त।
मिज्यूले ए बुहारी, त्यो बेलामा त बच्नु पऱ्यो नि बुहारी।
खै यता ल्याउनु ल्याउनु मितज्यू, त्यो ऐना कस्तो भएँ,
किन चाहियो ऐना सैना, हिँड्नु हिँड्नु।
घामले तापेर अनुहार पो बिग्रियो कि।
कहाँबाट ल्याएको हो यो ऐना पनि?
र बिग्रिए छैन।
मितज्यू हिँड्न सक्नु भएन कि यो?
हिँडिरहेको छु, हिँडिरहेको छु, हिँड्नु हिँड्नु, मलाई नपर्खिनु, हिँड्नु हिँड्नु, फटाफट हिँड्नु। होइन नि, कसरी हो त?
मिज्यूले कहाँ कहाँ लैजाऊँ भन्नुहुन्छ। अब मलाई नि नयाँ नयाँ ठाउँमा जान मन लाग्ने, अनि नयाँ नयाँ ठाउँ हेर्न रहर पनि लाउने, त्यही भएर मिज्यूको पछि पछि हिँडेको।
आएको बेला आइरहनुहुन्न, आएको बेला सबैतिर घुमाइदिउँ भन्ने मेरो
एउटी बुढीले झन्डै मारिनन् यहाँ
घुमाइदिउँ भनेर अर्का मकै चोरेर खुवाम, आँप चोरेर खुवाम भन्नु न।
एउटा बुढीले।
मासी पर्छ होला। चारवटा जाने खानुभएको थियो कलिला चिचिला आँप यो खडेरीको बेलामा।
अब पैसा तिराउने, हर्जना तिराउने, तिर्नु।
त्यति न त फलेको फल खानलाई त्यत्रो पैसा तिर्नुपर्ने, हर्दना तिर्नुपर्ने अरे। यसो परिपाट पारेर केही भनेर पठाउन सकिनस् तेरि बुढेमालाई?
परिपाठ बनाउने लट्ठी लिएर आछिन्, यतैतिर आछन्। त्यो अर्को बुढाको हो, हर्जना तिर्न पर्छ होइन भने समाज उठाएर ल्याउँछु भनेको छिन्।
म भए त त्यही लट्ठी खोसेर भाँचिदिन्थेँ करङ सरङ।
अब परिपाठ त्यही त भाग्नु भयो अरे त त्यो बेला, किन नभागिदिया त, किन भाग्या त?
झट्टीले हानेकी थिइन् त्यो बुढी आमैले, असै ढाडमा गाडिएन त्यो पिलो। यो
बुढेसकालमा नि कति उटिङ्गै आउँछ है, आउँछ।
मेरो मितज्यू घरमा आइकन त मेरो त आङमा घाम लागेको छ, कति हो कति, न भोक पनि छैन, तिर्खा पनि छैन।
ल आउनु बा, आउनु अब।
हामीले सबै खान पाएनौँ यहाँ।
ल ल ल, ए
यहाँ थेच्चिनु क्या अब यहाँ
आयो,
आउनु बा, ए बस्नु यहाँ, बस्नु यहाँ, यहाँ गुन्द्रीमा बस्नु, चिसो लागेर यहाँ बस्नु यहाँ।
लाउने लाउन पनि सकेको बत्तीसम्म सताउन सकेको यस्तो बुढेसकालको मान्छे भएर अलिकति बुद्धि जानिन्न
ल अब त होइन बा, अब चाहिँ यसो गर्ने कि नगर्ने तपाईँहरू भन्नुहोस् यहाँ। यो त साह्रै भएन, अति भयो, अति गर्नुभयो।
मितज्यू
मान्छेको अगाडि लाजै मर्नु भइसक्यो अब त।
होइन मितज्यू, तपाईँको बुहारी त साह्रै मुखाले रहेछन्, हजुरलाई त साह्रै गाह्रो भएछ कि हो। पहिलो दिन त राम्रै तरिकाले संस्कारसँग सत्कार गरेकी थिइन् बुहारीले, आज त बुहारीले त अति नराम्रो तरिकाले बिहेभ गरिन् त।
वचन लाउँछे, वचन लाउँछे।
हजुरलाई त साह्रै गाह्रो छ जस्तो लाग्यो मलाई त।
गाह्रो छ क्या, गाह्रो छ, लैजानुहोस् उतै, मितलाई पनि उतै लगेर पाल्नुहोस्। तपाईँ आएपछि हो क्या हाम्रा बा बिग्रेका, यस्तो यस्तो त गर्दैन थिए।
होइन के दिदी, बाले गर्दाखेरि हो। बा पनि उहाँ गाउँमा त यस्तो हुनुहुन्न थियो, बाले गर्दाखेरि बिहान बिहानै लिएर हिँड्नु भएको नि।
होइन मितज्यू, हजुरकी बुहारी पनि साह्रै गतिलो जस्तो त लागेन मलाई। यति चण्डाल्नी छिन् भन्ने मैले सोचेको पनि थिइनँ। ठिक्क नपार्नु मुखले तपाईँले पनि।
तपाईँ हुनुहुन्छ नि गतिलो त होइन, सारा संसार दुनियाँको गाली खुवाउने हामीलाई, अनिखेरि मेरो बालाई उहाँ सारा संसार बिहान बिहानै लगेर यहाँ अर्काको दुनियाँको वचन खान परेको छ, आफू चाहिँ गतिलो, हामी सबै नगतिलो।
यही बाले हुन् क्या, मित बा हुन् क्या, अगतिलो साह्रै नै।
होइन कि बुहारी, मलाई त यहाँको विषयमा त केही थाहा छैन नि।
यी बाले होइनन् क्या दिदी, यी बाले चाहिँ हुन् लगेका। बालाई के को थाहा हुन्छ यहाँको?
हाम्रो बा अहिलेसम्म कसैको चोर्न गएको थिएनन्।
हाम्रो बा पनि अहिलेसम्म एउटा खोर्सानीको ढिँडी नि चोर्नु भएको थिएन हौ।
होइन के बा, यो उमेरमा तपाईँ मित बाले सहित लगेर आएको घरमा पाहुनालाई चोर्न लिएर जाने, तपाईँ कस्तो मान्छे हो?
त्यही भनेको बाले, अनि बाले जाउँ भने नि तपाईँले अनि नजाउँ भन्न पर्दैन थियो बा। बानी त कहाँ ठिक छ र यी बाको? उहाँ गाउँमा पनि अरूको चोर्न मात्रै नजाने हो, आफ्नो बारीको आफ्नो घरको त चकचक गरेर सब बिगार गर्ने हो क्या। मकै त्यो अलिकति कोसा लाग्न पाएको छैन, च्यात्ने, रुख रुख चढ्ने, दुनियाँ दिवाना गर्ने नै हो क्या। उमेर मात्रै ढल्केको, बुद्धि त बच्चाको भन्दा कम छैन।
अब हारी नै नलाए मकै के कोपार्न गएको त अर्काको? अहिलेसम्म कोही आएर घर कराएको थिएन क्या। यो बाले गर्दाखेरि ल, यी बा त कमाइ नलाग्ने बा छन् क्या, कुन चाहिँले भुक्क बनाएर मारिदिन्छ एकतिर अनि आनन्द हुन्छ।
ए भनेको
अहिलेसम्म
गाउँमा पनि सुप्ला चेप्न नपाइकन भाँच्ने हो के? हामी बेहोरा त जहाँ गई नसुध्रिने रहेछ, बेकारमा ल्याइदिएको।
यिनीहरू दुईटीको लागि आँखैको कसरी भयो?
ल ल कसेर भएको छैन, के को कसेर हुने नि? अब खानु पर्ला नि, खानु पर्ला नि, खानु पर्ला नि,
देखि कहिले मर्छु र आनन्द हुन्छ, कहिले मर्न पाउँ र। यिनीहरूकै गाली सराप त सुन्नु पर्ने थिएन।
हुने पानी बेहोरा
बानी गतिलो हुन पर्यो नि त। यसै सक्क र सुक्क गर्यो, रातभरि पनि रुवाछन्, सुत्न देखाइनन्, दिनभरि चोरेछन्।
आउने जाम
हेर्नु त तपाईँ कस्तो हुनुहुन्छ,
यस्तै हो।
डङ्किनीहरूले बाँची खान न।
मिजु हजुरलाई पनि मलाई पनि सुखले मर्न दिनु।
यस्तो भन्छन् क्या फेरि।
ए आमा,
किन फेरि, किन चाहियो हजुरबा?
हजुरबा खै? मलाई हजुरबासँग काम छ। त्यहाँ बाटोमा आउँदै थिएँ, साथीहरूको त त्यहाँ बाइकको सिसा सिसा तानेर आउनुभएछ। मलाई यहाँ साथीहरूले कति कराए।
बाहरूले
हजुरबाहरू त होइनन् होला, मकै बारीमा गए आँप चोरे मकै चोरे भन्न आइरहेको थियो माथिको आमा।
हुँदैनन् यी, हेर्नु यो फोटोमा हेर्नु, यो यी होइनन् हाम्रो हजुरबा। अनि त्यो अर्का हजुरबा चाहिँ के भएका थिए, पाहुना आएका मान्छे। यस्तो गर्ने हो यो, हेर्नु त यो रिङ्गाई रिङ्गाई यो
ठुलो रहेछ त भाइ। ए त्यो ऐना त हेरिरहेको थिएँ
मैले
मान्छेको बिगार गर्ने कस्ता खालका हजुरबाहरू रहेछन्।
सोधेको पनि ए हामीले त भेट्टाएको हो, ल्याइहाल्छौँ नि जखनी भन्थ्यो के अरे है दिदी।
म त नि, फोटो खिच्ने भन्दा हेरिरहेको
गर्न सकेको उहाँ कसको मकै भाँचिदिएको अरे, आँप त्यो चिचिला आँप टिपिदिएको अरे भनेर यहाँ आएर गाली गरेर लट्ठी लिएर घरै आएका थिए बाबु।
अरे यी हजुरबाहरूले त बेजतै गरे नि। कहाँ छन् अहिले हजुरबा भन्नु त?
थिएँ। भित्र छन् नि, हामीले यहाँ गाली गरे मकै भाँच्यौँ।
भित्र छन्, तिमीलाई पक्रिनु मैले जानेको छु। ए हजुरबा,
नाति आइपुग्यो, यहाँ आइज नाति, हामी दुईजना को राम्रो छ बाबु?
के का को राम्रो नि? यो ऐना कहाँबाट लिएर आउनुभएको यो? को राम्रो भन्ने म अहिले देखाउँछु। बाहिर आउनु पहिले तपाईँहरू, बाहिर आउनु, बाहिर आउनु तपाईँहरू, अहिले म देखाउँछु को राम्रो भनेर।
नगर बाबा, तैँले यस्तो गर मरे मार्ने किन र के भयो?
हिँड्नु बाहिर, हिँड्नु बाहिर, हिँड्नु खुरुक्क बाहिर आउनु तपाईँहरू,
के भयो र
हजुरको लट्ठी दिएन
बाहिर आउनु छिटो, लट्ठी सट्टी पछि राख्नु, बाहिर आउनु पहिला, आउनु बाहिर आउनु, बाहिर आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ उभिनु।
मार्ने।
यो ऐना यो कहाँबाट लिएर आउनुभएको गर्नु त?
बाबु? त्यो एउटा त्यो भटभटे माथि रहेछ, यसो खेलाउँदा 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 अनुहार हेर्दै थियौँ हामी मिज्जू मिज्जूले, फट्ट हातमा आइहाल्यो, कहाँ फाल्नु त यसलाई भनेर फेरि लिएर आयौँ।
अनि भटभटेको ऐना यसरी लिएर आउने हो? थाहा छ मेरो यहाँ अफिसको साथीहरूको, मेरो अफिसको साथीहरूको अगाडि त मेरो बेइज्जत भइगयो।
त्यस्तो थाहा भए त लिन्थेनौँ नि बाबु।
मेरो साथीहरूको बाइकको हो यो।
किन यस्तो उपद्रो गर्न परेको क्या? मर्ने बेला भइसक्यो, जहिले सुकै उपद्रो गर्न पर्ने, जहिले सुकै उपद्रो गर्न पर्ने। गाउँमा त बेइज्जत गर्नुभयो, अब सहरमा आएरसम्म छोड्नु भन होइन?
हाम्रा बा हुन् क्या, हाम्रा बा भन्दे तेरो हजुरबालाई यस्तै छन्
झन् कति सम्मान गरेको थिएँ मैले, हजुरबाहरू आउनुभयो भनेर कति माया लाग्थ्यो। तपाईँहरूलाई त अहिले हजुरबा भन्न पनि लाज लागिरहेछ।
जहाँ गए नि यस्तै गर्ने, जहाँ गए नि यस्तै गर्ने। ए बा 2-4 दिन पछि जम्ला, अलि पछि जम्ला, धान रोपिसकेपछि जम्ला भनेको नदुगुडी भएन। आमाको कानको मुन्द्रा बेचेर चाहिँ लिएर आएको मैले गाडी भाडा गराएर तपाईँलाई यही गर्नको लागि ल्याएको हो मैले। कङ्गालै बनाएर छोड्नु क्या, भोलि बाटोमा माग्न जान परोस् तपाईँको कारणले गर्दा हामी।
तपाईँलाई थाहा छ, तपाईँले गर्दा मेरो बा विदेश जानुभएको। सब हामी गरिब हुनुको कारण नै तपाईँ हो। तपाईँ नभएको भए हाम्रो बा विदेश पनि जानु पर्थेन। कहिले कसको कहाँ चोर्न गएको छ, कहिले कसको कहाँ चोर्न गएको छ, कसैको बाख्रा लगेको छ, कसैको कुखुरा लगेको छ, हो कि नाम भन्नु त?
यो गर्नु
हो नि। ऊ सबैको बिल्डिङ घर भइसक्यो, हामी यस्तो छाप्रोमा बस्नु पर्थ्यो त। बानी गतिलो भइगयो भने
भइहाल्यो नि त, भइहाल्यो, एकपल्ट गल्ती भइहाल्यो, माफ गरिदेऊ नि त, बुढा मान्छे केटाकेटी यस्ता हुन्छन् भन्छन्।
माफ गर्ने खालको गल्ती गर्नु भएको छ तपाईँहरूले। कति माफ गर्ने, कति सहने हामीले?
अब के गरौँ त, के गर्छौ त, अब गल्ती भइहाल्यो, अब यो त लाउन मिल्दैन त बाबु, मिल्दैन।
अब यो लाएर के गर्नु? यो निकाल्ने बेला तपाईँहरू निकालेर लिएर आइसक्नुभयो, अहिले गएको आँख झार्नुहुन्छ।
अब यसको सजाय के दिन्छस् त नाति? अब त्यही सजाय भोग्छौँ नि त हामी दुईजना। अब के चाहिँ गर्नु त? अब बाल्यकालको जस्तै बुद्धि आइहाल्यो, गरिहालेछौँ।
माथिको आमाको उहाँ मकै चोर्याएर आँप चोर्या भनेर हर्जना समाज जोड्छु भनिरहेको छु।
ला
अनि के एक थोक मात्रै हो र?
ला यो लगेर टाँसिदे उता, तेरी आमालाई भने पनि लगेर टाँसिदिनु।
कति ठाउँमा
टाँसिदिए, अब निकालिसकेको कुरा टाँसिदिए।
फुट्ला फेरि क्या, किन फाट्यौ तिमी पनि?
अब निकालेर बिगारिसकेपछि फुटे पनि टुटे पनि के भयो त नि?
मितज्यू जाम भयो अब
अब धेरै गर्नुपर्ने।
तपाईँहरूलाई देखेर त नि मलाई यस्तो रिस उठिरहेको छ। जान तपाईँहरू।
जाम।
हेर त्यो छोराले अब भोलिदेखि अफिस जाँदाखेरिमा बाटा हिँड्दाखेरि उसको साथीहरूले के भन्छन् त्यो नातिलाई? तपाईँलाई अलिकति नातिको पनि उ लाग्दैन? आफ्नो त इज्जत गयो गयो, नातिको समेत इज्जत फालिदिनु भयो क्या बा तपाईँले।
बुहारी भयो नि त, एकपल्टलाई माफ गरिदियो नि त।
दिक्क पनि कति दिक्क लाउन सकेको हो क्या।
त्यो छोरालाई साह्रै टेन्सन भयो मेरो छोरालाई।
कति गर्नु अत्याचार नगर्नु भन्छ, कति अत्याचार गर्न सकेको हो सक्न पनि।
मितज्यू गल्ती भएछ, गल्ती भयो, के गर्ने हो, ठुलै गल्ती गरिएछ कि।
ऊ त लट्ठी ल्याउनु त मितज्यू। अनि हजुरको लट्ठी चाहिँ खोइ?
अब चाहिँदैन मितज्यू, यसैले टेकेर जानु। ऊ त्यहाँ बसौँ।
ए
मितज्यू मैले त हजुरलाई भन्न नसकेर हो, मलाई बुहारीले उहाँ पनि खासै राम्रो गरिदिएन। यहाँ आएर हेरेँ हजुरको पनि हाल त्यस्तै देखेँ।
केही सहारा छैन मितज्यू, हाम्रो लागि केही सहारा छैन। हाम्रो एक मुठी परान केले अडिएको हो, यिनीहरूको गाली सराप खाएर बच्नुभन्दा त बरु मलाई त कहिलेकाहीँ त ए विष खाएर मरौँ कि जस्तो पनि लाग्छ मितज्यू। के गर्नु,
अब घर जाम भने पनि मलाई राम्रो गर्दिनँ, पहिला पनि त्यसले खासै राम्रो गरिनँ। यहाँ आएर मन शान्ति हुन्छ कि भनेर मितज्यूलाई भेट्न आएको, त्यही पनि के आइला के आइला है। हजुरलाई पनि त्यस्तै छ। पो मितज्यू अब बाँचेर अर्थ होला चाहिँ लागेन मलाई। अब मितज्यू अब अर्कै निर्णय गरौँ हुन्न र।
कहाँ जानु, के गर्नु निर्णय? टाढा यिनीहरूको नजरको अगाडि बस्न नपाए टाढा जान पाए पनि हुन्थ्यो जस्तो पनि लाग्छ।
अब
किन सहारा कसैको केही छ, कहाँ जानु र मितज्यू?
मितज्यू हामीलाई गएर कसैले पनि राख्दैनन्। अब एउटा यिनीहरूसँग दिनदिनैको यो दिनदिनै मरेर बाँच्नुभन्दा अब बरु मरे पनि हाइसुक्क हुन्छ, बरु अब मर्न जाऊँ। यसरी दिनदिनैको पीडा, यो टर्चर सहेर बाँचेर न हजुरलाई न मलाई यो कुनै अर्थ देखिनँ मितज्यू मैले।
अब पुनर्जन्म अर्को ताले हुने हो कि नहुने हो?
तपाईँ हजुर बस्दै गर्नु, मैले एउटा उपाय खोज्छु।
यही जन्ममा अन्तिमसम्म बाँच्न पाए हुन्थ्यो जस्तो लाग्छ मितज्यू।
ऊ त्यहाँ हेर मितज्यू, म त यही डोरीले पासो लगाएर म निर्णय गरेँ मैले। म अब बुहारीसित घर पनि जान्न मितज्यू, म यहाँ पनि बस्दिनँ।
त्यसो किन भन्नुहुन्छ मितज्यू? तपाईँ मर्दा म चाहिँ बाँचेर के काम छ र? तपाईँ मर्नुहुन्छ भने त म पनि त मर्छु नि। यो एउटै डोरीमा बरु एउटै पासो लागेर मर्न बरु बेस छ।
जाम, अब जाम, यहाँ यो दिनदिनै यिनीहरूको वचन सहेर यसरी मरेर दिनदिनै मरेर अर्थ छैन।
बाँचेर केही फाइदा छैन यो संसारमा।
जाम जाम उठ्नु मितज्यू, अब यिनीहरूले हाम्रो लास पनि नदेख्ने गरी हामी एउटै डोरीमा पासो लगाएर मरौँ र यिनीहरूलाई आनन्दै हुन्छ, हामीलाई पनि आनन्द हुन्छ। ल अग्लो रुख कसैले नदेख्ने गरेर जाम र एउटै उसमा त्यसलाई फर्केर नहेर्नुहोस्, अब त्यता फर्केर हेर्न जरुरी छैन। मितज्यू, कसैले देख्ने त होइनन्, हामी मर्न थाल्ने अनि हामीलाई कसैले देखेर डोरी काटिदिने अनि हामीलाई बचाइहाल्यो भने झन् ठुलो आपत पो हुने हो कि।
डोरीको बा एउटै पासोमा दुईजनालाई थाम्ला के त?
यहाँ मेरो पटुका छ, यसैलाई खोलौँला अनि झुन्ड्यौँला। तर यस्तो बाक्लो गाउँ रहेछ, यो गाउँमा देख्छन् कि मलाई त त्यहाँ लगेर झुन्ड गर्दाखेरि पनि हामीले रसी टाङ्दाखेरि पनि देख्ने हुन् कि छिमेकीले पल्तिर पल्तिरले देखेर फेरि कुरा फैलाइदियो भने हामीलाई मर्न पनि दिन्नन्, न यताको न उताको भइदियो कि मितज्यू।
ओ त पारिपट्टि रुख छ, त्यही रुखमा
कता जाँदा ठिक होला? मैले यताको केही मेसो पाउँदिनँ।
यतै जाउँ न त। ओ एउटा सिमलको रुख छ, त्यसैमा
सिमलको रुख हुन्छ हुन्छ हुन्छ।
अहिले त यहीँ थिए त, फेरि कहाँ चाहिँ गए त? दुईजनै छैनन् त। दिदी यहाँ आउनु न दिदी। अहिले त यहीँ थिए त, अहिले त छैनन् त दुईजना, कहाँ गए फेरि?
यहीँ गनगन गरेर रोइरहेको जस्तो लागिरहेको थियो, कहाँ गयो त फेरि?
औँलो मारामार गर्दै थिए, कसको फेरि चोर्न गए कि कतातिर मर्न गए कि के गरे दिदी? छैनन् त कहीँ पनि।
खै के भर्छ र, चोर्नी बानी त्यस्तै छ, रुवाको देख्दा मर्ला नै भन्ने डर पनि छ।
कतिसम्म दुःख दिन सकेको कि कतिसम्म दुःख दिन सकेका यिनीले? कहाँ खोज्न जाने कि दिदी अब फेरि?
कहाँ खोज्न जाने? बाबु, ए छोरा
हजुर
यहाँ आइज त।
के भयो आमा?
खै हजुरबाहरू नै छैनन्, कहाँ गए कहाँ गए? अघि यहाँ रोइरहेको थिएँ अँगालो हालाहाल गरेर, बा मर्न गए, बा कता गए कता गए, खोज्न जाऊँ न।
फेरि कता जानुभएछ? यी हजुरबाहरूले पनि दिमाग खराब पारिसक्नुभयो।
त्यो नातिको अनुहार हेर्न पाऊ।
होइन मितज्यू, फर्कँदै हेर्दै नगर्नुहोस् न, छिटो जाऊँ क्या छिटो। उहाँ अरूले चाल पाउँछन्। अहिले सबै यो दिउँसोको घाममा कोही पनि बाहिर निस्कन्नन्। यस्ता बेला गइयो भने ठ्याक्क भने जस्तो होला, च्याप्प मर्न पाइएला, रसी टाङ्न पाइएला। नभए त बाहिर सबै निस्किन्छन् अनि देख्छन्। ए मितज्यू, कति हेर्नुभयो कति हेर्नुभयो, उता फर्केर जाऊँ कहाँ छिटो।
होइन मितज्यू, तपाईँलाई एउटा कुरो भन्नु पर्यो, उभिनु एकछिन।
के भन्नुभयो मितज्यू?
मेरो त्यो मेरो आँखाको तारो, आँखाको नानी जतिकै छ मेरो त्यो प्यारो नाति, त्यसको मुख एकचोटि हेर्न मन थियो। कति माया गर्छ त्यसकी आमाले, देख्न नसके पनि केही छुट्याउन खोजी भने पनि खोइ बालाई दिएको भन्छ। मेरो नाति त्यस्तो प्यारो गर्छ मलाई, त्यसको एकचोटि अनुहार हेर्न जान मन लाग्यो। तपाईँ जाँदै गर्नु न त, नभए
अनि अनुहार हेर्नु भएन हजुरले नातिको? मेरा पनि त नाति छन्, सबै छोडेर मैले झन् दुईवटा मितज्यू सँगै बसौँला, सँगै रमाउँला, सबै बितेका दिनहरू सम्झौँला, सँगै राम्रो खुसीसँग बसौँला भनेर आएँ। अहिले अवस्था यस्तो सिर्जना भयो, अझै पनि हजुरले नाति नाति भनेर भन्नुहुन्छ। हेर्नुहोस्, कुरो हेर्नुहोस्, कहाँ त्यसरी हुन्छ?
त्यो नातिको
अब
मुटुको टुकुरो हो।
त्यसरी हुन्न। अब यस्तो निर्णय गरेर हामी आइसक्यौँ, अब जानुपर्छ, एकै जग्गा मर्नुपर्छ, त्यसरी हुन्न नि।
अब फर्केर जाँदाखेरि के भन्छन् हामीलाई? अब मैले के गर्ने त? अनि हजुर त त्यहाँ गयो भने मैले कहाँ जाने त?
नरिसाउनु मितज्यू, तपाईँसँग मैले बिन्ती बिसाएँ, तपाईँ मर्दै गर्नु, 2-4 दिनपछि म मर्छु नि त।
कहाँ हुन्छ त्यसरी, त्यसरी हुन्छ। जाम जाम, हुन्न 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 हुन्न, जानुपर्छ।
नातिको अनुहार हेर्छु एकचोटि।
होइन कि मितज्यू, जाम जाम, सँगै मर्ने हो क्या?
अनि कति कष्ट हुन्छ होला, फ्यासै मरिहाले त हुन्थ्यो, कति दुख्ने हो, गिडगिड रहने हो कि।
मरिन्छ मरिन्छ। अब मर्ने भनेर हिँडेपछि त मर्नु पर्यो नि त।
त्यो
ऐका त्यत्र वचनहरू सुन्नु भएन?
नातिको चाहिँ एकचोटि मुख हेर्न पाएँ,
त्यो नातिले के भन्यो हजुरलाई सुन्नु भएन त?
त्यसको मनमा कति पाप छैन, कति माया गर्थ्यो मलाई,
पाप छ, पाप र धर्म त अघि देखिहालियो नि। त्यत्रो त्यत्रो भन्ने नाति पनि मुख हेर्छु मुख हेर्छु भन्नुभयो त, हेर्ने हेरिहाल्नु भयो त। अनि
मेरो मुटुको टुकुरो। लु
यो ऐना फेरि यो यहीँ छोडेर गएछन्। यो
अब के लान्थे त नि भने ती छोडेर गयो होला नि।
यिनलाई त यही ऐनाले झटारो हानिदिनु जस्तो।
गयो, खोज्न जाम, खोज्न जाम छोरा।
जाउँ क्या बाबु खोज्न जाउँ।
जान्दैन म, तपाईँहरू जानु।
आऊ न बाबु आऊ, कहाँ गयो खोज्न त जानु पर्यो नि।
जाँदैन, त्यसलाई रिस उठिरह, साथीहरूको बाइक त्यस्तो गरिदियो भनेर।
के गर्ने जाउँ, हामी कता जाने होला त नि?
कता जाने कता जाने, यतै जाम अब, कता जाने?
त्यो ऐना ल्याएकोतिर त गएनन् होला त, फेरि कहाँ चाहिँ जाने होला त? आउनु जाउँ, यतै जाउँ, यतै जाउँ के अरे, अनि जताततै जाउँला यतैबाट।
त्यो झ्यालको दुलोबाट हेरे पनि त हुन्थ्यो नि। लु अब त्यसो भन्नुहुन्छ नि, मरौँ न त सँगै।
मर्नुपर्छ मर्नुपर्छ।
कति दुख्ने हो नि।
मरेपछि हामीलाई आनन्द हुन्छ मितज्यू, अनि ती हाम्रा बुहारी भनाउँदाहरूलाई पनि आनन्द हुन्छ।
त्यो मकैबारी देख्दा नि मलाई त याद आउँछ, त्यतै छन् कि जस्तो लाग्छ।
कहाँ चाहिँ गयो होला नि त दिदी?
कहाँ चाहिँ चोर्न गएका हुनु होला, सोध्न पाए पनि हुन्थ्यो नि कसैलाई, के सोध्नु है।
मितज्यू पुग्न त पुग्छ नि यसले दुईजनालाई।
पुग्छ पुग्छ, तर थाम्छ कि थाम्दैन दुईजनालाई
खै खै डबल गरौँ मितज्यू, डबल गरौँ, डबल गरौँ, विचार गरौँ है, विचार गरौँ।
पख्नु त, दुईजनालाई थाम्ने हो कि नथाम्ने हो।
थाम्छ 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 थाम्छ, ए यत्तिको भएपछि थाम्छ।
अहिले नै दुखिसक्यो मलाई।
पिर नगर्नु न, पिर नगर्नु, एकैछिन दुख्ने त हो।
लु हिँड्नु, लु हिँड्नु।
ल हुन्छ, ल जाऊँ, ल जाऊँ जाऊँ। सिमलको बुटो होइन, कहाँ छ त?
अँ मरिहाल्न पाए बरु आनन्दै हुन्थ्यो कि है।
आनन्दै हुन्छ, आनन्दै। अब हामीलाई कसैको माया छैन।
तपाईँ मात्रै टेक्नु, तपाईँलाई म पक्रिन्छु।
ल हेर्नु त, टेरी बनेर कहाँ चाहिँ हिँडेको होला त नि अर्कालाई।
अब हामीलाई,
ए बा, कहाँ हिँड्नु भएको के यसरी?
ल डोरी पो लान त।
के गरेको हो डोरी हो?
अब हामी मर्न हिँडेको हो।
ल अब किन मर्ने त भने फुकाल्नु फुकाल्नु यो
तिमीहरूले रोक्ने काम नगर, तिमीलाई
हामीलाई नरोक नरोक, हामी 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 मर्न चाहन्छौँ, हामी बाँच्न चाहँदैनौँ।
छोड्नु के छोड्नु, छोड्नु के छोड्नु?
तिमीहरूलाई
फुकाल्नु के बा, यस्तो गर्ने होइन के बा।
तिमीहरूको लागि म आँखाको तारो भएको छु। म बाँचेर तिमीहरूलाई के काम छ? मलाई मर्न दियो, म बाँच्दिनँ।
हामीलाई मर्न दियो, हामी बाँच्न चाहन्नौँ, हामी बाँच्न चाहन्नौँ।
हामीलाई चाहिँ दुनियाँको आँखाको तारो बनाउँदाखेरि हुने, तपाईँहरूलाई त्यति भन्दा चाहिँ नहुने फेरि।
त्यो एउटा मेरो नाति, त्यसको चाहिँ मुख हेरेर मर्न पाए हुन्थ्यो।
तिमीहरूको वचन सहेर हामी बाँच्न चाहन्नौँ।
होइन बा, त्यसो नभन्नुहोस्, हामी त्यस्तो वचन पनि लाउँदैनौँ बरु कहिले पनि।
लु भयो, लु छोड्दैन,
हामीलाई छोडिदियो, हामी मर्छौँ अब।
बा तपाईँ के भए के बा,
हिँड्नु के बा,
लु छोड,
कहाँ मित पाहुनालाई यसरी मर्न भनेर लिएर हिँड्ने तपाईँ भने
हिँड्नु के बा, तपाईँ घर हिँड्नु बा, तपाईँ गएपछि बा पनि आउनुहुन्छ।
बो बुहारी, हामी मर्छौँ। हामीलाई छोडिदेऊ क्या, छोडिदेऊ, हामीलाई छोडिदेऊ, हामीलाई छोडिदेऊ।
किन यसरी सताउनुहुन्छ हामीलाई? हामी पनि मर्छौँ त्यसो भए। आउनु दिदी, हामी पनि यही डोरीमा पासो लागेर मर्ने हो अब।
भनेको त एउटा
आउनु के दिदी,
ल ल।
बहिनी, त्यसो नगर हुँदैन,
हामी त मरे पनि केही फरक परेन, यो त बेला छ।
होइन होइन, तिम्रो त्यसो नगर, हामीलाई जानु दियो, हामीलाई जानु दियो।
छोड्नु, पनि मर्छु होइन भने घर हिँड्नु।
त्यसो नगर न बहिनी। अब जसरी पनि बालाई घर लानु पर्यो कि बा। तपाईँ त यहाँ त पाहुना लाग्न आउनु भएको हाम्रो घर, यसरी मरिदिनु भयो भने हामीलाई अप्ठ्यारो पर्दैन?
तपाईँ घर जानुहुन्छ कि म मरौँ? हँ?
तिमीहरूको त बेला छ बुहारी, किन मर्नु पर्यो?
तिमीहरूको बेला छ, तिमीहरू हामी मर्छौँ।
के भएको यहाँ? किन हो यत्रो पुरै गाउँले हेरिरहेछन्?
के हुने नि, हेर त, मर्न जान भनेर गाँठीमा डोरी पासो लाएर हिँडेका।
होइन है हजुरबा, तपाईँको के नाटक हो भन्नु त? किन यस्तो गर्नुहुन्छ तपाईँ?
मेरो नातिलाई मुख हेर्ने मन थियो, मेरो घिडघिडो यी छोपेर आइपुगेछ। अब बस नाति, तेरो अनुहार हेरेँ, अब बस त, बस, अब बस, म मर्छु।
होइन हजुरबा यस्तो नभन्नु न। तपाईँले हामीलाई छोडेर गएपछि
जा
म कोसँग बस्नु हजुरबा भन्नु त?
हामीलाई टुरो बनाउन खोज्नु भएको होला नि।
लौ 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 बुहारी लौ,
नगर्नु न हजुरबा,
बा घर हिँड्नु के तपाईँ?
हिँड्नु।
तेरो बाउले जति सतन सराप गरे पनि मलाई केही जस्तो लाग्दैन थियो, तेरी आमाले केही जस्तो लाग्दैन थियो। तैँले अघि मलाई कसो भनिस् भन् त, तेरै लागि भएले चार खुट्टा टेकेर भए पनि मैले बाँचेको थिएँ। तेरो बाउ आमाको सरापले त म उहिले मर्थेँ होला नि, तर तैँले भनेको कुराले मलाई यति मन दुख्यो, यति मन दुख्यो, आजको दिन पनि मलाई बाँच्न मन छैन।
त्यसो नभन्नु न हजुरबा, मैले त हजुरलाई रिसको आवेगमा के के बोले बोले,
छोड यो, मलाई मर्न दे.
बा
मलाई माफ गरिदिनु हजुरबा।
त्यसो नभन्नु के बा, घर हिँड्नु।
आजबाट म तपाईँले केही पनि भन्दैन। अहिले घर हिँड्नु हजुरबा,
हामीलाई माफ गरिदिनु बा, हामीले गल्ती गरेछौँ, नभन्न पर्ने कुरा भनेछौँ। छिटो घर हिँड्नु,
उठ न बुहारी, उठ, त्यसो नगर।
नभए हामी पनि तपाईँहरूसँगै मर्न जान्छौँ।
उठ बुहारी उठ।
हिँड्नु।
तपाईँहरू घर नगएसम्म पनि यहीँ बस्ने हो।
लु जान्छु बुहारी, लु जान्छु। तैँले कहिले त्यसरी सतना सराप नगर्ने मान्छेले एक्कासी मलाई त्यसो भन्दा मेरो मन यति रोयो नाति, मेरो मन यति रोयो मितज्यू, मलाई यति मन रोयो।
गल्ती भयो हजुरबा, गल्ती भयो हजुरबा, गल्ती भयो। अबबाट भन्दिनँ। हजुर त हाम्रो अभिभावक हो, हजुरले नै यस्तो निर्णय गरेपछि म कसरी बाँच्नु भन्नु त?
ओ बा, तपाईँ हुनु भएन भने त हामी बाँचेको अर्थै हुँदैन।
बुहारी, मैले तिमीलाई धेरै दुःख दिएँ है। उठ उठ अब, उठ उठ बुहारी उठ।
उठ बुहारी,
उठ बहिनी,
हजुरले होइन, हामीले चाहिँ दुःख दिउँ बा हजुरहरूलाई।
लु
आमा, हजुरबालाई घर लगेर जाऊँ।
ल हिँड्नु अब,
लु हिँड
ल हिँड लिएर।
हिँड्नु।
लु हिँड। तिमीहरू त्यसो भन्छ भने म मर्दिनँ मेरो छोराछोरीको लागि, किन दुःख मनाउ गराउनु मेरो नानीहरूलाई।
हामीले धेरै दुःख दियौँ है तिमीलाई।
अब त्यस्तो काम मेरो सासु आउनेले गर्दिनँ पनि, तिमीहरूले जे जे भन्छौ त्यही त्यही गर्छु। के गर्नु अब, मेरो बाउ पनि आइपुग्नु भएछ। उहिलेको अब ए नाचेर खेलेर हिँडेको पल्लो ठिटा थियौँ, त्यही सम्झनामा अहिले पनि त्यसरी रमाएर हिँडेका थियौँ। अबदेखि नगरौँला बुहारी, नरौ, त्यहीँ पनि
अब नरौ, अब मिलेर बस्नुपर्छ।
अबबाट यस्तो मर्ने काम गर्नुभयो भने
गर्दिनँ अहिले म गर्दिनँ।
कसरी नरुने?
म हजुरसँग कहिले पनि बोल्दिनँ हजुरबा।
ल ल ल।
तपाईँहरूले यस्तो गरेर डोरीले घाँटीमा लाएर हिँडेपछि हामी कसरी नरुने हो र?